भन्नु त कस्तो लाइक?
ए। त्यही तल उ गर्न न त्यहाँ त्यही ज्यानलाई उ गर्न सक्यो भने भयो।
आइतबारको क्यान्डल चाहिँ आइतबारको क्यान्डल चाहिँ, ए यो मान्छे को बोले हो? यसलाई उस हान्नु त एकछिन।
त्यही हो।
आइतबारको क्यान्डलले चाहिँ चौतिस पोइन्ट पचास जिरो भन्ने पोइन्ट चाहिँ रिजेक्ट हान्यो होइन आइतबारको क्यान्डलले।
अब कसरी भयो भएन। होइन, हौ, दिवसले गर्दै उता अमेरिका साथी हो।
ए म्युट हान्नु न एकलट दाइ, मोर दाइहरू एकलट म्युट हान्नु त यो मान्छेलाई। आइतबारको क्यान्डलले चाहिँ 34.50 भन्ने पोइन्ट 2934.50 भन्ने पोइन्ट रिजेक्ट हान्यो आइतबार। रिजेक्ट हान्यो हो माने मैले। त्यसपछि Monday, Tuesday, Wednesday, Thursday every day 34 2934.50 भन्दा माथि क्लोज हुन्छ क्या। एक एक मिनट अगाडि 2 मिनट अगाडि भए पनि माथि लगेर क्लोज गर्छन् कि यिनीहरूले। एभ्री डे एभ्री एक मिनट बाँकी हुँदाखेरि गयो माथि लगेर क्लोज गर्छन् कि यो पोइन्टमा। किन भन्ने कुरा हजुर कसैलाई थाहा छ यो? किन भइरहेछ यो कुराहरू भन्ने कुरा वाच गरिरहनु भएको छ?
भनिदिन्न भनिदिन्न, प्ल्याट्टै भनिदिन्न, के धेरै सस्पेन्स हुन्छ।
हो हो, यसको लागि प्ल्याट्टै भन्ने भन्दा अगाडि यसको यो बुझ्नको लागि हजुरहरू कहाँनिर जानुपर्छ भन्दाखेरि पास्ट टाइममा जानुपर्छ। पास्ट टाइम भनेको जुलाई जुलाई 22, 2025को क्यान्डलमा जानुपर्छ। त्यसको लागि उहाँनिरसम्म सोध्न सक्ने क्षमता छैन कि कसैको पनि।
छैन छैन, कहाँ हुन्छ।
हो, त्यहाँनिर जानुपर्छ। त्यसको त्यो हो, यो पछाडिपट्टि लेफ्ट साइडमा जानुपर्छ।
टाइम वाचै नहुनुपर्छ।
हो, लेफ्ट साइडमा जानु। त्यसपछि मैले भनेको कुराहरू सबै नोट गरेर हजुरहरू एनालाइसिस गर्नु ल। जुलाई 21, 2025 र अनि त्यसपछिको यो जुलाई 23, 2025को क्यान्डलको बिचको ग्याप हो। यो ग्याप छ नि, ग्याप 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 भन्नुहुन्छ नि, यहाँहरू चिचाउनुहुन्छ नि, ग्याप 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 ग्याप। हो, यसरी काम गर्छ कि यो ग्यापले। यो ग्यापबाट सेल अफ हाने हो कि यो ग्यापलाई युज गरेर पहिला सेल हाने हो खेलाडीहरूले। अब यही ग्याप युज गर्छ कि अब माथि जानको लागि। बुझ्नुभयो लजिक? लजिक बुझ्नुभयो कि भएन अब?
ल माम खानु ल ल माम खुवाइदियो।
यतिसम्म सोच्नु सक्नु पर्यो क्या दाइ।
ल ल आऊ, अब माम खाने।
ए म्युट हान्नु न यार दाइ यार, एक्स वाइ जेड को कोलाई म्युट हान्नु दियो अनावश्यक मान्छेहरूलाई।
ल आऊ आऊ आऊ, ड्याडीले माम ल्याउँछ ल।
ल ल ल ल, माम खुवाउँ, राम्ररी खुवाउँ, त्यो माइक बन्द गरेर खुवाउँ माम।
हो, यतिको यो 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 ग्याप युज गरेर हजुरहरूलाई टोपी लगाएको हो नि त यो क्यान्डलमा हो कि ल भन्नु त।
भेडा भेडाजी, एकचोटि भन्नु त, पोइन्ट भन्नु त, त्यहाँ मैले भेटाइनँ।
पोइन्ट भन्ने होइन क्या दाइ, पोइन्ट भन्ने होइन, मैले डेट भने हो।
त्यही डेट के जुलाईको 2025 भन्नुभयो होइन?
अब जुलाई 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 21, 2025को क्लोजिङ प्राइस र जुलाई अनि जुलाई 23को ओपनिङ प्राइस, त्यो ग्यापलाई चार भाग लगाउनु।
बन्द गर।
चार भाग लगाउनु आउँछ कि आउँदैन? फिबोनाची युज गरेर आउँछ कि फिबोनाचीको सेटिङ नै सिकाइदिनु पर्यो अब चार भाग लगाउनुको लागि? त्यही ग्याप युज गरेर हजुरहरूलाई टोपी लगाएको हो कि होइन 2025मा? टेक्निकल्ली हेर्ने बेलामा है, मैले चाहिँ टेक्निकल त्यसरी हेर्छु। मैले टोपी लगाएँ, त्यही ग्याप युज गरेर टोपी लगाएको कि यही ग्यापमा क्लब हाउसमा आएर किन्नु किन्नु किन्नु, ब्याङ्कै बढाएको छैन, किन्नै पर्छ अझै भनेर भन्थे। यही बेलामा हो भने मलाई याद छ स्टिल। हो, यही यही ग्यापलाई चार भाग लगाउनु अनि अहिलेको आजको क्यान्डल हेर्नु। त्यो यो ग्यापलाई हजुरले चार भाग लगाउन सक्नुभयो भने, यही आजको ग्यापलाई हेर्नुभयो भने 34.50सम्म भन्दा माथि क्लोज भयो भने माथि जान्छ। यो 34.50 भन्दा तलको लेभलमा डेलीमा क्लोज हुने बित्तिकै यसको आउने भनेको लेभल भनेको यो अस्तिको विक ओपनिङ हुने बेलामा ग्याप बनाएको थियो नि, सन्डे बनाएको ग्याप त्यहाँसम्म आउँछ। हो, त्यो ग्याप ब्रिच भयो भने बल्ल तल हेर्ने हो कि। त्यसरी पोइन्ट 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 हेर्दै जाने हो क्या हामी, एकैचोटि तल घट्छ भन्ने होइन कि। भन्नु खोजेको बुझ्नुभयो कि भएन? अब कसैले बुझ्दै बुझेन यत्रो भनेपछि यो एकदम टु मच इन्फर्मेसन भयो अब यहाँनिर।
बुझ्यो बुझ्यो बुझ्यो।
हँ? बुझ्नुभयो नि?
हरि।
ग्याप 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 भन्नुहुन्छ नि, ग्यापले कसरी काम गर्छ भन्दाखेरि त्यो ग्यापले पछि पनि त्यही काम गर्छ कि जुन काम पहिला गरेको थियो त्यही काम पछि गर्छ क्या दाइ। फर्केर आउने बेलामा पनि के त्यसलाई रेस्पेक्ट गर्नु पऱ्यो कि त्यही ग्यापलाई।
पहिला जसरी रेस्पेक्ट गरेको थिएँ सेल गर्ने बेला।
त्यत्रो धेरै लमी लट्ठ गरेर के भनेको भन्ने कुरै बुझिएन। यहाँ टोपी लाउँदैछन् भनेर भन्नु नि, सिधै कुरो यति भन्न सकिन्न।
को बोल्नुभयो?
ए,
हेलो, हेलो, को बोल्नुभयो?
कसरी टोपी लाउनु भन्न मिल्छ र? मैले त मेरो भनेको मैले हजुरले अझै नै बुझ्नु भएन क्या दाइ।
अँ, उहाँ चाहिँ उहाँ टोपी लगाइदिएको थिए अनि अहिले नि त्यही गरिरहेछन् भने सिम्पल भाषामा त्यही बुझियो त अनि।
यो सिबी दाई हो, सिबी दाई हो।
अहिले होइन। ए दाइ, हजुरले
सिबी दाई
ओ यस ब्रो,
भने कि
हो।
यस। म होइन यहाँ भेडा कुरोले हामीलाई पढाएको, मेरो दिमागमा तातो बोधो दिमाग केही छिरेन भाइ।
हजुरले मेरो हल्का लजिक बुझ्नु भएन कि पहिला।
सिबी दाई हो, सिबी दाई हो।
होइन कि यस्तो हो कि यो भनेको पहिला टोपी लगाएको पोजिसन आयो, यो पोजिसनमा कसरी रियाक्ट गर्छ क्यामेरास्टिकले भन्ने कुरा हेर्नु पर्यो भनेर बुझाउनु खोजे मात्र हो, that's it.
उम्।
यस्तो मिठो नलेज हो यो त यार दाइ यार।
ल ठिक छ, ल ल। अब बुझे पनि बुझ्यो, नबुझे पनि बुझेन।
सही।
हेर्ने भन्दा भन्दै कहाँ के हेरियो हेरियो।
कति
अनि यसलाई त चार्ट।
भाइ।
कति सय कति सयको यो नलेज हो? यो नलेज त कति सयको हो?
ए, नलेज सलेज छोडिदिनु त यार। अब यस्तो उडाउँछन्
ओ सिबी दाई।
हजुर।
अनि त्यही भएर मलाई मन पर्दैन कि यहाँनिर आएर भन्ने बेलामा, यस्तो मिठो
बुढा।
हजुर।
नलेज दिने बेलामा।
ए बुढा।
हजुर हजुर।
ए तेरी बुढा।
या एउटा कपाल फुल्याले अर्को कपाल फुल्यालाई बुढा भन्न मिल्दैन के यार? एउटा कपाल फुल्याले अर्कोलाई फेरि बुढा बुढा दिइरहेको छ यार, यस्तो तालले हुन्छ?
दाइ,
हजुर।
हजुर जेन्युनली जानु मन लाग्छ भने पहिला हजुरलाई टोपी लगाएको ठाउँ भने कहाँनिर होला भन्नु त?
टाउका टाउका।
टाउकामा होइन, टाउकामै हो टोपी लाउनु त। त्यो त हो, त्यो त हो, पहिलाको यो हाई प्रिभियस हाई भन्दा माथिपट्टि टोपी लगायो भने त।
अनि
यो यो बुढाको कपाल मात्रै फुलेको नि, यो बुढाको कपालै छैन।
बुद्धि पनि फुल्यो भन्नु नि बरु, के कपालै छैन भने यार। यो
हो, त्यही भएर
कपाल
बुढाको कपाल,
त्यही
कपालै छैन यो बुढाको।
यस्तो अलिकति
यो बुढा कपाल मात्र फुलेको होइन, बुद्धि पनि फुलिसक्यो भन्नु छैन यार।
अलिकति इन्ट्रेस्ट हुने मान्छेहरूले चाहिँ यहाँ गएर हेर्नु कि यो लेभललाई चाहिँ चार भाग लगाउनु अनि अहिलेको यो चार भाग 34.50 भन्दा माथि क्लोज भयो भने माथि नै जान्छ कि 34.50 भन्दा माथि क्लोज भएन भने चाहिँ यो आउने भनेको नेक्स्ट पोजिसन भनेको चाहिँ यो विक अहिले।
यार त्यसलाई त्यसलाई केले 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 काट्ने यार? भेडा ब्रदर, केले काट्ने त्यो पनि भन्नुपर्छ। चक्कु खुकुरी हँसिया केले काट्ने यार? चार भाग लाउनलाई त्यो पनि त चाहियो नि यार।
ए त यार, धेरै हावा हावा क्वेसन नगर्नु तपाईँ लजिकल क्वेसन गर्नु होइन, म एन्सर दिन्छु।
पाउन्न के।
हावा हावा क्वेसन।
होइन ल।
भेडाजी, यो यो क्लोजिङले गर्दाखेरि चाहिँ अब मार्केट तल आउँदैन भन्ने कुरा हो तपाईँको चाहिँ?
हो, नाइस हो। 34.50 भन्दा तल क्लोज हुने बित्तिकै तल आउँछ, नत्र आउँदैन।
ए, त्यसरी ठिक छ, तपाईँले त्यसरी भनिदिनु सब ठिक।
That's it, simple logic. चौतिस पोइन्ट पचास हो, एकदम एक्ज्याक्ट पोइन्ट हो। फेरि यो रेन्ज सेन्ज यो युस होइन, केही पनि होइन, यो ठ्याक्कै एक्ज्याक्ट पोइन्ट। बुझ्नुभयो नि? यो के अरे जोन पनि होइन, केही पनि होइन। 34.50 भन्दा डेली बेसिसमा क्लोज तल हुने बित्तिकै आउँछ। कहाँनिर भन्दाखेरि यो विकको ओपनिङ यो विक ओपन हुँदा भन्दा अगाडि बनाएको थियो नि ग्याप, त्यहाँनिर आउँछ। त्यसपछि नेक्स्ट स्टप भनेको त्यो ग्यापलाई नि ब्रिच गऱ्यो भने अनि बल्ल तल आउँछ कि। त्यसरी हेर्नुपर्छ कि। यो यस्तो यस्तो कुराहरू चाहिँ कतिखेर काम लाग्छ भन्दाखेरि इन्ट्राडे आएपछि काम लाग्छ कि यस्तो कुराहरू। इन्ट्राडे नआउन्जेलसम्म कसैलाई मतलब हुँदैन। अनि इन्ट्राडे आउनु बित्तिकै भाइ कहाँ जान्छ, के जान्छ, भोलि कहाँ जान्छ, भोलि क्यान्डल कस्तो भन्छ भनेर सोध्ने हो क्या। अनि बल्ल त्यति बेला मजा आउँछ। अनि इन्ट्राडे आउने बित्तिकै
सही हो, सही हो, मजा होइन, जुत्ता पनि आउँछ इन्टरडे।
त्यति बेला मजा आउँछ। अनि टोपी लाउँछु मैले, सबलाई टोपी लाउँछु यहाँ यही ग्रुपमा आएर।
जुत्ता मोजा मात्रै होइन, जुत्ता पनि आउँछ नि, जुत्ता पनि आउँछ।
अँ, यस्तो यस्तो कुराहरू थाहा हुनुपर्छ क्या दाइ। पोइन्टहरू थाहा हुन्छ। त्यो जोन थाहा हुने कुरा भनेको छुट्टै हो। त्यो भनेको रिस्क हाई हुन्छ हजुरहरूको। रिस्क मिनिमाइज भन्ने कहाँबाट हुन्छ भन्दाखेरि एक्ज्याक्ट पोइन्ट थाहा भएपछि अनि बल्ल रिस्क मिनिमाइज हुन्छ क्या दाइ।
भेडाजी, अब त्यो हात्ती छिर्ने ग्यापमा आउँदैन भन्ने कुरा चाहिँ यसो बुझ्न पर्यो होइन त निष्कर्षमा?
अँ, पहिला यो दुईटा दुईटा पोइन्टहरू ब्रिज भएपछि नेक्स्ट स्टप भनेको बल्ल त्यहाँ हो क्या।
होइन, आजको अब विकली क्लोजिङले गर्दाखेरि अब त्यो त्यहाँ आउने सम्भावना अलि कम हुँदै गयो हो।
विकली क्लोजिङ होइन क्या दाइ, यो 34.50 भन्दा तल क्लोज हुनु पर्यो डेलीमा। अनि त्यसपछि अनि अर्को कुन पोइन्ट ब्रिच गर्नु पर्यो भन्दाखेरि त्यहाँ आउनुभन्दा भन्दा अगाडिको लागि चाहिँ कुन पोइन्ट ब्रिच हुनु भन्दाखेरि त्यो पहिलाको विकली ओपन हुनुभन्दा अगाडि ग्याप बनाएको थियो नि, पहिलाको विक र अहिलेको विक ओपन हुने बेलामा एउटा ग्याप बनाएको छ। विकली क्यान्डलमा गएर हेर्नुभयो भने हजुर, जिन्दगी हेर्नु भएको छैन होला त क्यान्डल फेरि। विकली क्यान्डलको ग्याप पहिला यो 3450 लेभल भन्ने ब्रेक हुनु पर्यो, अनि त्यसपछि त्यो विकली ग्याप चाहिँ ब्रेक हुनु पर्यो, अनि बल्ल यो हात्ती छिर्ने ग्यापमा आउन सक्छ भन्ने कुरा हो। त्यसपछि प्रोबाबिलिटी एकदम कम छ।
कुरो मिलेन मिलेन।
बुझ्नुभयो?
अहिले नयाँ आइपिओ 15वटा जस्तो नयाँ आइपिओ आइसक्यो।
अँ? अँ,
त्यसले गर्दाखेरि यो ग्याप स्याप र यो अहिलेको तपाईँको क्यान्डल विकली क्यान्डल त्यो भन्ने मिल्दैन।
अँ। होइन, मैले लजिकल्ली दिएको दाइ, यो क्यान्डलस्टिकमा यस्तो भयो भने चाहिँ बल्ल यहाँ आउँछ, यो ग्याप ब्रिज भएन भने चाहिँ आउँदैन भन्ने कुरा लजिक दिएको हो कि। हजुरले बुझ्नु भएन क्या, आदि बुझ्नुभयो क्या।
होइन, इन्डेक्स इन्डेक्स इन्डेक्सको।
हजुरले के बुझ्नुभयो भने तल आउँदै आउँदैन भन्ने कुरा बुझ्नुभयो कि हजुरले। तर मैले चाहिँ तिनीहरू के दिइरहेको छु भन्दाखेरि यो लेभल ब्रिज भएपछि बल्ल यहाँनिर आउँछ भन्ने वाला लजिक दिइरहेको छु भने हजुरले चाहिँ यहाँ आउँदै आउँदैन, तैँले भनेको मिलेन भनेर हजुरले मलाई चाटिरहनु भएको छ कि, बुझ्नुभयो?
होइन, म त्यो मिलेन भन्न खोजेँ होइन कि त्यो अहिलेको मार्केट क्याप र पहिलाको मार्केट क्याप कम्पेयर गर्नै मिल्दैन नि।
अँ, छोडिदिनु क्या दाइ, त्यो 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 मैले कम्पेयर नै गरेको छैन। मैले कसरी कम्पेयर गरेँ कि पहिलाको मार्केट ग्याप र अहिलेको मार्केट ग्याप मैले कसरी कम्पेयर गरेँ? मैले क्यान्डलस्टिक हेरेर भनिरहेको छु, अनि त्यसमा मैले मार्केट क्याप कसरी कम्पेयर गरेँ कि त्यो लजिक कुन चाहिँ हो?
अनि पहिला पहिला
यो लजिक साइकोलोजिक भएन।
अनि पहिला पहिला त्यो जुन नौ दसवटा अथवा 15वटा जति पनि त्यो के अरे स्टकहरू थिएन नि, त्यो आइपिओ आएपछि अहिले मार्केट क्याप बढेपछि इन्डेक्स पनि बढ्यो नि त।
अँ। मैले त्यो लजिक दिएकै छैन क्या दाइ हजुर, गलत कुरामा डिबेट गर्दै हुन्छ क्या।
होइन, त्यसमा चाहिँ त्यो त्यो कुराले नि इफेक्ट।
मैले मैले क्यान्डलस्टिक अथवा चार्टको कुरामा डिबेट गरिरहेको छु भने हजुरले चाहिँ एकदम।
अनि चार्ट चाहिँ केले बनाउँछ त?
अँ,
चार्ट केले बन्छ?
चार्ट डेली कारोबारले बनाउँछ दाइ।
अनि त्यसमा मार्केट क्यापको इफेक्ट हुन्छ कि हुँदैन?
हुन्छ, तर भर्खर आएको आइपिओको कति हुन्छ र मार्केट क्याप कति पर्सेन्ट हुन्छ भन्नु त?
अनि सोलुको मार्केट क्याप कत्रो छ?
होइन, हजुरलाई सेन्सिटिभ इन्डेक्समा के के मार्केट कुन कुन मार्केट छ भन्ने थाहै छैन अहिलेसम्म।
त्यो थाहा छ।
थाहा छैन ल, कुन कुन छ ल भन्नु त। भर्खर भन्नु ल, फ्याट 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 भन्नु ल।
त्यहाँ
थाहा छ भने ल भन्नु।
अब हाइड्रोको के अरे।
कुन कुन छ भन्नु ल, एक एकवटा स्टक तोकेर भन्नु ल।
अब ब्याङ्कको म्याक्सिमम् सबै पर्छ लगभग।
पर्दैन पर्दैन, अह पर्दैन। गलत, यही सुरुमै गलत हुनुभयो हजुर। हजुरलाई थाहै छैन।
अनि हाइड्रोको केही बिएचपिएलहरू यिनीहरू पर्छ होइन?
होइन क्या दाइ, त्यो यो यो यस्तो हो, यो कुरामा डिबेट नगर्नु दाइ। यो कोही दिएकै छैन, यो यो स्टक पर्छ भनेर दिएकै छैन, कोही पनि दिएको छैन यो कुरा। हजुर, यो कुरामा डिबेट गर्न मिल्दै मिल्दैन।
अनि तपाईँले कुरा गरेको चाहिँ सेन्सिटिभको कि अनि नेप्से होल इन्डेक्सको कि के को कुरा गरेर तपाईँले?
हो। हजुरलाई सेन्सिटिभ इन्डेक्समा कुन कुन इन्डेक्स पर्छ भन्ने कुरै थाहा छैन भनेर अनि यो एउटा स्टकले यति पर्सेन्ट मार्केट झार्छ भन्ने कुरामा डिबेट गर्नु सुहाउनु सुहाउने कुरा भएन नि त त्यो भनेको त। मिल्दै मिल्दैन त हो।
अहिले तपाईँले त अनि नेप्सेको इन्डेक्सको कुरा गरे होइन, सेन्सिटिभ इन्डेक्सको?
हो, नेप्से इन्डेक्स हो, नेप्से इन्डेक्स हो मैले गरेको कुरा भनेको।
नेपालीहरूले त प्रायःले सबैले सेन्सिटिभ इन्डेक्स त हेरेर हुँदैन होइन?
यो दाइको यो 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 दाइको अँ, नेप्दा अँ, ल भन्नु।
त्यही त। अनि अहिलेको त्यो 2900मा आएर 2935 भन्ने कुराहरू चाहिँ तपाईँले भनेको अहिले अहिले नयाँ आएको जुन हाई क्यापहरू छ, अब लो क्याप पनि छ छन त होइन?
अँ, उम्, अँ, अँ।
त्यसले नि ओभरअल नेप्सेको इन्डेक्सलाई चाहिँ इफेक्ट पार्छ र तपाईँले भनेको त्यो जुन के अरे फिबोनाची यताउता लगाउँदाखेरि त्यो अहिलेको इन्डेक्ससँग त्यो तपाईँले पहिलाको इन्डेक्सलाई कम्पेयर गर्नै मिल्दैन। मैले भन्नु खोजेको त्यति मात्र हो।
हो, तर हजुरलाई कुन मार्केट कति क्याप हो भने थाहा छैन अहिलेसम्म, अनि यो आएर कुरामा डिबेट गर्नुपर्ने के अर्थ छ ल भन्नु त? कसरी?
होइन, थाहा छ छैन त्यो त्यो मलाई थाहा छ होइन। अब मलाई तपाईँले मलाई सबै थाहा छ भने होला, तपाईँले आफूले आफूलाई हिरो सम्झ्या होला होइन।
न। मलाई थाहा छैन दाइ। मैले यही म म मलाई चाहिँ के भनेको भने मलाई चाहिँ मैले मेरो इच्छा चाहिँ के हो भन्दाखेरि सेन्सेटिभ इन्डेक्समा चाहिँ कुन कुन स्टकहरू पर्छ भन्ने कुरा चाहिँ मलाई पत्ता लगाइदिनुहोस् भनेर भन्नु खोजेको हात जोडेर। यो यो इन्डेक्स चाहिँ पर्छ है भनेर पत्ता लगाइदिनु।
त्यो त त्यो नेप्सेको वेबसाइटमा गरेर हेर्नुहोस् होइन। उसले वार्षिक उसले हरेक हरेक वर्षमा उसले त्यो सेन्सिटिभ इन्डेक्समा कुन कुन पर्छ भनेर उसले ए क्याटेगोरीको कम्पनीहरूलाई उसले राखेको हुन्छ।
कहाँ कहाँ कहाँनिर कहाँनिर नेप्सेको वेबसाइटमा कहाँनिर जाने?
त्यो नै त्यो सेन्सिटिभ इन्डेक्सको क्राइटेरिया।
अँ। खै कहाँ कहाँ नेप्से इन्डेक्समा गयो अनि त्यसपछि कहाँ जाने दाइ त्यसपछि भन्नु त? त्यस्तो कुरा त भेरिफाई गर्नुपर्छ।
त्यो मैले भर्खर ठ्याक्कै चाहिँ भन्दैन।
मलाई एकदम जान्न मन लागेको कुरा है। मलाई यो कुरा चाहिँ एकदम जान्न मन लागेको कुरा हो क्या। भित्रै मनदेखि हुन्छ नि, सेन्सिटिभ इन्डेक्समा चाहिँ कुन कुन इन्डेक्स पर्दो रहेछ भनेर पत्ता लगाउनु चाहिँ मलाई बच्चैदेखि मन लागेको कुरा हो।
त्यो स्टडी गर्नु पऱ्यो नि, मैले भनेर कहाँ हुन्छ।
यहाँ जाने अनि त्यस हो त्यो त्यसको लागि अनि कहाँ जाने? नेप्सेको वेबसाइटमा गएँ म, त्यसपछि कहाँ जाने भन्नु त? सर्चमा जाने?
उनीहरूले इयरली निकाल्छ होइन, त्यो निकाल्दाखेरि हेर्नु पऱ्यो के।
कहाँनिर जाने भन्नु न पहिला। अब वेबसाइटमा गएँ म।
अब त्यो अब ठ्याक्कै अहिले त मलाई थाहा छैन होइन, त्यो उनीहरूको नोटिसै आउँछ के, नोटिसै आउँछ।
होम भन्ने छ, नेप्से डाटा भन्ने छ। नो ए, नेप्से डाटा भन्ने छ, अबाउट अस छ, मिडिया छ, इभेन्ट छ, मेम्बर छ, लिस्टिङ छ। कहाँनिर जाने ल भन्नु, मैले सिकाउनु ल, यो कुरा चाहिँ सिकाउनु।
त्यो अहिले खोजेर हुँदैन, जतिखेर त्यो सूचना आउँछ नि त्यतिखेर हेर्नु पऱ्यो क्या।
कहाँनिर गएर जसले पनि हो यस्तो हुन्छ कि मैले मैले होइन क्लब मैले सुन्नु, मैले सुन्नु मैले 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 सुन्न सुन्नु म।
अब हेर्नु, अहिले मैले भन्नु खोजेको के हो भने सेन्सिटिभ इन्डेक्समा अहिले एउटा कुनै राम्रो क्याटेगोरीको एउटा आइपिओ आयो, अहिले त्यो नेसनल इन्डेक्स सेन्सिटिभ इन्डेक्समा हुँदैन, तर केही वर्षपछि त्यसले राम्रो पर्फर्म गरेपछि त्यसलाई चाहिँ उनीहरूले
अँ, हो मैले मैले क्लब हाउसमा आएर भोगेको कुरा यही हो क्या। के भन्छ, जसले पनि के सजेसन दिन्छ भने त नेप्सेको वेबसाइटमा जा, त्यहाँ पत्ता लगाइहाल्छस्। पत्ता लगाउने ठाउँ कोही पनि छैन क्या दाइ।
यस्तो पत्ता लगाउँछ होइन कि हरेक वर्ष उनीहरूको त्यो चेन्ज हुन्छ क्या।
नेप्से स्टक हरेक वर्ष हुन्छ हो। यो वर्षको लागि कुन हो त नि त्यो मलाई चाहियो क्या। ल ल भन्नु त कहाँ जाऊँ?
अब त्यो पहिलाको मैले त्यो
यहाँनिर नेप्सेको वेबसाइटमा गएँ म, नेपाली स्टक.कममा गएँ। ल त्यहाँपछि कहाँ जाने ल त्यो भन्नु सिकाउनु ल।
अब मैले चाहिँ न्युजमा पढे हो त्यो, अब न्युज खोज्नुपर्छ
ओ
भेडा भाइ,
होइन।
लिटिल न।
ओ भेडा भाइ,
हजुर दाइ, मुक्का दाइ भन्नु।
भेडा भाइ, अनि के कसो भुत्ला खोलिदिनु लाग्यो फेरि?
होइन के, लिटिल नलेज is dangerous भनेको यही हो क्या दाइ।
भेरी भेरी डेन्जरस, डेन्जरस मात्र होइन, भेरी।
भेरी डेन्जरस के। यो कसैलाई पनि थाहा छैन, क्लब हाउसमा कुनै माइकललाई पनि थाहा छैन कि सेन्सिटिभ इन्डेक्समा कुन कुन इन्डेक्स पर्छ भन्ने कुरा। यहाँ धेरै आएर ठुलो कुरा गरेर हुन्छ दाइ। र मलाई सिकाउनु भन्दा चाहिँ कि मैले यो एक वर्षदेखिबाट 2 वर्ष लाग्यो म होइन, मलाई पत्ता लगाउनु खोजेँ कुन कुन इन्डेक्स पर्छ, कसैलाई थाहा छैन के।
ए नेपाल नेपालको सेन्सिटिभ इन्डेक्सको डेटा छैन।
कसैले भन्छ छैन हो।
त्यो इयरली इयरली चेन्ज हुन्छ, इयरली चेन्ज हुन्छ होइन।
नाइस। ओ ल हो ल, यो इयरको कुन हो पत्ता लगाउनु न त ल।
मैले मैले भनिदिएँ त डेटै छैन भनेर।
अँ, छैन छैन, that's it हो, चुप लाग्नु हजुर।
ए सरहरू, नोटिस आउँछ, नोटिस
धेरै बढी बोल्नै मिल्दैन हो।
भेडा भाइ,
आउँदाखेरि हेर्नु पर्यो नि।
अँ,
ए भेडा,
सेन्सिटिभिटी भनेको के हो पहिला बुझौँ न। पहिला सेन्सिटिभिटी भनेको के हो
हजुर दाइ।
इन्डेक्स के एनालाइसिस गर्यो टेक्निकल
बुझौँ त पहिला। ल भेडाले के बुझ्नु भएको रहेछ तपाईँले सेन्सिटिभिटी भनेको के बुझ्नु भएको रहेछ ल बुझौँ त।
हाल
मलाई एकदम जान्न मन लाग्यो ल सेन्सिटिभिटी भनेको के बुझ्नु भएको रहेछ ल बुझाउनुहोस् त ल त के
कहाँ हो यो फेरि?
कसले के बजाइरहेको छ?
मैले मैले के बुझ्यो भनेर मैले बुझाउनु पर्यो।
बुझ्नु भएको रहेछ? अँ, बुझाइदिनुहोस् न हामीलाई पनि, हामी त जान्दा पनि जान्दैनौँ।
हो, त्यही बुझ्न नसकेरै सोध्या हो कि क्लब हाउसमा जिन्दगीभरि आएर मैले सोध्ने कुरा त्यही हो, कुन कुन इन्डेक्स हो मलाई पत्ता लगाइदिनु दाइ भनेर भने, तर कोही पनि छैन यो डाटा।
तपाईँले चाहिँ बुझाइदिनुहोस् न ल। इन्डेक्सको पत्तै लागेन। सेन्सिटिभिटीको डेफिनेसन दिनुहोस् ल।
अँ?
सेन्सिटिभिटीको डेफिनेसन दिनुहोस् त ल। के बुझ्नु भएको रहेछ?
मैले किन डेफिनेसन दिएँ दाइ? मैले सिक्न खोजिरहेको कुरा हो कि।
मलाई केही डेफिनेसन थाहा नभएर तपाईँलाई सोधेँ हो कि।
ए दाइ यार, मैले त्यही सोधे हो कि कुन कुन इन्डेक्स हुन्छ मलाई पत्ता लगाइदिनु दाइ, कहाँनिर छ यो इन्फर्मेसन म लिन्छु भनेको।
भेडाजी यार, होइन, त्यो एकातिर नजाऊ न, एकातिर जाँदै नजाऊ, त्यो इन्डेक्सतिर नजाऊ, पहिला डेफिनेसन बताउनु।
ने, ने, नेपाल नेप्सेमा सबभन्दा इम्पोर्टेन्ट हेर्नुपर्ने सेन्सिटिभ र फ्लोट इन्डेक्स हो। दुइटैको डेटा पाइँदैन है, दुइटैको डेटा पाइँदैन
ओ नाइस। पाइँदैन हो। हजुर कति घुमेर आउनु भएको रहेछ यहाँनिर, थाहा पाउनु भयो नि बल्ल।
है। सेन्सिटिभ इन्डेक्सको पनि डेटा पाइँदैन, फ्लोट इन्डेक्सको पनि डेटा पाइँदैन है।
कुनै पनि डेटा पाइँदैन, कहाँनिर के छ कसैलाई थाहा हुँदैन।
त्यो कुरो ध्यान दिनु होला है।
अनि यहाँ हो यहाँनिर आएर यहाँनिर आएर थर्ड पार्टी मान्छेहरूले चाहिँ यहाँ छ त्यहाँ छ,
यो जानकारी दिए, धन्यवाद।
भेडाजी यार,
के अरे सेयर संसारमा छ, यता छ उता छ, कहाँनिर छ? कोही पनि छैन।
होइन
कुन कुन इन्डेक्स हो भनेर, कुन कुन स्टक हो भनेर कहाँ छ?
कुरै सुन्नु, डेफिनेसन दिनु भनेको मलाई डेफिनेसनै थाहा छैन, अरू कुरा त कता खोज्नु जाने हो र? मलाई डेफिनेसन दिनु।
होइन कि दाइ, यही कुरा हो कि मैले सोधेकै यही कुरा हो, मैले जान्न चाहेकै यही कुरा हो कि यहाँ एकजना मान्छे आएर भन्नुभयो।
कहीँ खोज्नु तपाईँले?
झगडा नगरौँ, सत्यलाई चिनौँ।
हो त्यही हो, मैले भन्नु मेरो मेरो तर्क र दाइको तर्क एकदम मिठो मिल्छ। म मान्छु, मैले मैले सिक्न खोजेको कुरा यही हो कि क्लब हाउसमा आएर एउटा कुरा मात्रै सिक्न खोजेको भन्दाखेरि।
सेन्सिटिभ इन्डेक्समा हुनुपर्ने चार पाँचवटा कुराहरू चाहिँ यस्तो रहेछ बाबु। कम्तीमा 1 करोड 2 करोड पुँजी हुनुपर्ने पुस्ता कम्तीमा।
होइन क्या दाइ, अब बल्ल 500 इन्डेक्स पुगेछ होइन, त्यसको लागि कुन कुन इन्डेक्स हालेको छ नि त्यहाँनिर त्यो पत्ता लगाउनु पर्यो नि त।
हजारभन्दा बढी सरल सरल सेयर धनी हुनुपर्ने कम्तीमा लगातार 3 वर्ष।
त्यो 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 नियमावली हो, नियमावली हो।
अँ, नियमावली हो।
इन्डेक्समा कुन डेटा छ भन्ने कुरो थाहा पाइँदैन।
इन्डेक्समा कुन इन्डेक्स छ भन्ने कुरा कसैलाई थाहा छैन क्या दाइ।
त्यो नियमावली मात्रै हो।
त्यो रुल थाहा छ कि सबलाई रुल थाहा छ।
चेक गर्ने तपाईँहरू किन
अब त्यो त्यो चोकमा कुन कुन सेयरहरू पर्छ त्यो सबै पर्छ त, त्यसमा कुरै गर्नु परेन।
तर तपाईँहरूले जुन कुराको डाटा थाहा छैन।
इन्डेक्स भन्दा पनि स्टकहरू पर्ने भयो नि सेन्सिटिभमा त।
भ्यालु 100भन्दा माथि होइन, 3 वर्षसम्म लगातार
अँ, अनि हजुरले के अरे ने यो सोचो दाइले भने होइन अहिले भर्खर के अरे वेबसाइटमा देखाएको छ भन्नु, म वेबसाइटमा गएँ ल भन्नु, अब त्यहाँपछि कहाँ जाने ल भन्नु त वेबसाइट पछि।
1 करोडभन्दा माथि पुस्ता पुँजी भएको त्यो कम्पनीहरू जोडिदियो, ट्याक्क निकाल्ने हो।
ए निक्लिँदैन निक्लिँदैन, त्यो
यस्तो निक्लिँदैन।
ए भेडाजी, भेडाजी, ए भेडाजी,
डेटा फल्स छ है, त्यो निक्लिँदैन।
अँ,
जुन कुराको डाटा छैन त्यसको पछि किन लाग्ने क्या? छोडिदिनुहोस् त्यो सेन्सिटिभ।
यो को मान्छे बोलेर हो? मैले आवाज नै सुनेको छैन।
प्रमोट गरेको त
अलिकति इलाबोरेट, अलिक ठुलो आवाजमा बोल्नु त हजुर।
जुन कुराको तपाईँको डाटै छैन, त्यसको पछि किन लाग्नुहुन्छ भन्नु।
मलाई त मनपर्छ नि त फेरि सेन्सिटिभ इन्डेक्स र नेप्से इन्डेक्स, दुइटा इन्डेक्स चाहिँ मलाई एकदम मनपर्छ। फेरि दुइटा इन्डेक्स चाहिँ मलाई एकदम कम्पेयर गर्न मन लाग्छ क्या, दाँच्न मन लाग्छ क्या दुइटालाई।
अँ, जसले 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 सेन्सिटिभ इन्डेक्स र फ्लोट इन्डेक्स जान्छ, जसले सेन्सिटिभ इन्डेक्स र फ्लोट इन्डेक्स जान्छ त्यसले कमाउँछ है, यो कुरो चाहिँ ध्यान दिनु।
अँ, यति त हो त। हजुरको दिमाग किन भुटिरहेछ? यहीँबाट भुटिरहेछ। यो खेलाडीहरूले किन पैसा हाल्छ भन्ने कुराहरू यहीँबाट हाल्ने, यसलाई कम्पेयर गरेर हाल्ने हो। यति कुरा बुझ्नु पर्यो। त्यो हावामा यहाँ नेपाली टेककोमा छ, यताउति छ भनेर खुवाइदिनु भएन कि। थाहा छैन भने थाहा छैन भन्ने हो। मैले जस्तो मलाई थाहा छैन, मलाई थाहा छैन भन्छु, मलाई सिकाइदिनु दाईहरू भन्छु जहिले आएर। किन भन्छु भन्दाखेरि मैले अहिलेसम्म क्लब हाउसमा आएर नजानेको कुरा यति हो। सबै कुरा जाने, कहाँ किन्ने कहाँ बेच्ने सबै जाने, यति कुरा नजाने मैले यहाँ क्लब हाउसमा आएर यति कुरा मात्र नजाने हो। अनि सेन्सिटिभ इन्डेक्समा के छ कसो छ के थाहा छैन। अनि सेन्सिटिभ इन्डेक्स र नेप्सेको डाइभर्जन बनिरहेको हुन्छ जहिले पनि। अनि जानुहुन्छ हजुरहरू भन्नुहुन्छ नेप्सेको नेपाल स्टक एक्सचेन्जको वेबसाइटमा जानु भन्ने। म गएँ सोझो दाइ, त्यसपछि कहाँ जाऊँ ल भन्नु त? अब यहाँबाट कहाँ जाऊँ? होल्डिङ लिस्टमा जाऊँ, टुडेज प्राइसमा जाऊँ, मार्केट डेप्थमा जाऊँ, फ्लोर सिटमा जाऊँ, डाउनलोडमा जाऊँ, कहाँनिर जाऊँ ल भन्नु त? हजुरले मलाई सिकाइरहनु भएको थियो त अहिले त वेबसाइटमा हुन्छ नेप्सेको भनेर भनिरहनु भएको थियो त। ल अब त्यहाँपछि कहाँ जाऊँ? ल कान्छो दाले सिकाए नि हुन्छ मलाई फेरि।
के चाहिएको भेटालाई के चाहिएको, कहाँ जानलाई के चाहिएको?
कान्छो दाले नि एकदम इन्टेलिजेन्ट जस्तो लाग्यो। सेन्सिटिभ इन्डेक्समा के के इन्डेक्स छ भनेर कहाँ गएर पत्ता लगाउनु ल भन्नु त?
त्यहाँ इन्डेक्स होइन क्या, त्यहाँ स्टकहरू छ, सबै स्टकहरू छ।
कुन कुन छ ल भन्नु त?
त्यो चारवटा थोप्लोमा जाऊ, चारवटा थोप्लोमा गएपछि सेन्सिटिभ इन्डेक्समा जाऊ, फोर्टी वान थर्टी पाँचवटा।
कहाँनिर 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 सुरुदेखि सिकाउनु त।
यो कस्तो डिस्टर्ब आएको यार, बन्द गरौँ न यार।
ल नेप्से इन्डेक्समा जाऊ, नेप्से इन्डेक्समा यतापट्टि चारवटा पोइन्ट छ नि।
लास्ट डिस्टर्ब आयो यार।
कहाँनिर कहाँनिर जाम्ला भन्नु पऱ्यो सुरुमा कहाँनिर जाम्ला?
त्यही त यो नेप्से इन्डेक्स लेखा होइन त माथि?
केमा? ओ नेप्से स्टक एक्सचेन्जको वेबसाइटमा अथवा कहाँनिर?
हो त्यहीँ।
त्यहाँनिर अनि कहाँ देखाएको छ ल भन्नु त?
अनि चारवटा चारवटा पोइन्ट छ नि साइडमा।
लेफ्ट साइड राइट साइड कतातिर?
लेफ्ट साइडमा माथि।
लेफ्ट साइडमा इन्डेक्सको साइडमा अँ।
त्यो चारवटा पोइन्टमा क्लिक गर्ने।
सेन्सिटिभ इन्डेक्स देखाउँछ अँ।
अनि सेन्सिटिभ इन्डेक्स हेरेपछि त्यहाँ छ त कम्पनीहरू।
अनि त्यहाँनिर अनि कसरी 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 जान्छ अनि त्यहाँनिर जाने अनि कहाँ जाने? त्यसको चारवटा थोप्लोमा?
हो।
कोही पनि जाँदैन त्यहाँबाट त, कोही पनि जाँदैन त। ल गर्नु ट्राई गर्नु न।
ए त्यहाँ त्यहाँ रिफ त्यहाँ रिफरेन्स मात्रै हो, डेटा छैन।
केही छैन हो। त्यहाँबाट गयो भने त चारवटा थोप्लोमा कोही पनि जाँदैन।
डेटा डेटा छैन, रिफरेन्स मात्रै हो, रिफरेन्स।
यो यो हावादारी कुरा नगर्नु है यहाँ आएर।
लिङ्कै छैन यार त्यहाँ, इन्डेक्सै छैन त्यहाँ, स्टकै थाहा छैन।
भन्दा के चाहिएको के डेटा चाहिएको भने?
ए ल सुन्नुहोस् है, दुई 2024को नेप्सेको
त्यहाँनिर कुन कुन स्टक पर्छ भन्ने कुरा।
त्यहाँ
ए ग्रुपको
सेन्सिटिभ
सेन्सिटिभ इन्डेक्समा देखाएन
कम्पनीज
इन्डेक्सको इन्ट्रेसिक
41?
सुन्नुहोस्, यहाँ सुन्नु।
डेटा चाहियो।
अँ,
सेन्सिटिभ इन्डेक्सभित्रको इन्ट्रेसिक डेटा चाहियो।
Full list of NEPSE A group company, त्यसले त्यो भनेको चाहिँ सेन्टिमेन्ट इन्डेक्स हो, जुनमा Citizen Bank, Everest Bank, Global IM Bank, Nabil Bank, NEPSE Nepal SBI, Sanima Bank, Siddhartha Bank, Standard Charter, Garima Vikas, Lumbini.
मोबाइलबाट हेरेर होला अनि कहाँ देखाउँछ त?
अँ, सबै ब्याङ्क मात्रै छ।
यहाँ सुन्नु सुन्नु, आउँछ तल अरे आउँछ क्या, सुन्नुहोस्
ब्याङ्क मात्र हुन्छ क्या, यस्तो हावादारी कुरा गरेर हुन्छ।
त्यसमा
होइन, यहाँ 26 26 31वटा लिस्ट छ यार।
अनि अनि यो लिङ्क यहाँ सेयर गरिदिनु न त, लिङ्क सेयर गरिदिनु यहाँनिर मिठो हुन्छ।
छैन क्या कहीँ भेटा।
मुक्तिनाथ, साङ्ग्रिला, साइन रेसुङ्गा, आइसिएफसी, यो 2024को डाटा हो होइन, त्यसपछि ट्वेन्टी
त्यो सबै मैले
अनि ट्वेन्टी
सिक्समा
हेरिसकेको छु।
सिक्स हो अहिले।
त्यो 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 त्यो
सुन्नु है,
2026 हो अहिले।
भनेको एकदम फर्मेटमा राखेको डेटा मात्रै छ, त्यो मिल्दैन भनेको त कामै छैन।
यसमा
ट्वेन्टी ट्वेन्टी
त्यसमा सब यता
कामै छैन।
सिक्सको हो अहिले, ट्वेन्टी ट्वेन्टी सिक्सको निकाल्नु।
यता सुन्नु है, अब त्यो ब्याङ्कहरू भयो।
तपाईँले एनालाइज गर्न नि मिल्दैन त्यो डेटा। त्यो डेटा तपाईँले एनालाइज गर्न नि मिल्दैन र कस्तो भन्दाखेरि फ्युचरको लागि प्रेडिक्ट गर्न नि मिल्दैन।
एउटा
त्यस्तो डेटा राखेको
यता सुन्नु, यता
ए सोझो
डेटा हो, त्यो काम छैन।
सुन्नु, यता
सोझो को हो? सोझोले माइक अफ गर्ने हो कि को हो सोझो?
यता सुन्नु है, त्यो
त्यहाँ सेन्सिटिभ इन्डेक्समा थिचेपछि कतिवटा सेन्सिटिभ इन्डेक्सको स्टकहरू बढ्यो, कतिवटा घट्यो, त्यहाँ देखाइदिरहेको छ।
त्यस्तो चाहिएको होइन।
त्यहाँनिर Butwal power, Nepal इन्सुरेन्स, चिलिमे, साइमा माई, हिमाल हिमालयन डिस्टिलेरी होइन, सिबिएम सिमेन्ट, नेपाल दूरसञ्चार, हाइड्रो इलेक्ट्रिसिटी एचआइडिसिएल, नेपाल
ए मोडरेटहरू यो माइक डिस्टर्ब आयो, यो कन्ट्रोल गर्नु त।
यसमा सबै पर्छ दाइ।
निफ्राहरू छ होइन।
गरिरहेको छु है, खोलेर बोल्नु है। ए भेडा बाबु।
अनि भेडालाई के के डेटा चाहिएको भन्ने कुरै भएन क्या।
तपाईँहरूले जति खोजे पनि
यो भेडालाई के चाहियो, कुन डेटा चाहिएको, कतिवटा कम्पनी छ
सुन्नुहोस् सुन्नुहोस्, होइन होइन,
नेप्से
भने त्यहाँ
भेडालाई चाहिएको हो
होइन,
देखाइरहेको छ।
कि होइन थाहा भएन।
सेन्सिटिभ इन्डेक्समा चाहिँ कुन कुन पर्छ भन्ने कुरा चाहियो क्या मलाई, त्यति डेटा चाहिएको।
सुन्नुहोस्, तपाईँहरू कसैले खोजे पनि सेन्सिटिभ इन्डेक्सको नेपाली डेटा भेटिँदैन, त्यो फुल डेटा पनि आउँदैन, फ्लोट इन्डेक्सको डेटा पनि आउँदैन, त्यो छँदै छैन।
एकछिन एकछिन माइक अफ गर्नु। ए भेडा भेडा भाइ, भेडा भाइ,
तपाईँहरूले खोजेर भेटाउने चिज होइन त्यो। ल।
त्यो भनेको खे खे ल ल ल ल ल, सुन्ने दाइको सुन्ने, ल एकछिन।
तपाईँहरू एकछिन पहिला सुन्ने कि नसुन्ने, पहिला भन्नु त, सुन्ने कि नसुन्ने? ल नेपाल स्टकमा जाऊ एकछिन, nepalstock.comमा जाऊ।
अँ। अँ, गएँ गएँ दाइ।
त्यहाँबाट त्यो नेप्से इन्डेक्समा जाऊ, त्यहाँ नेप्से इन्डेक्स देख्यो, त्यसको त्यो चार
गएँ। अँ, सेन्सिटिभ इन्डेक्समा गएँ म। अँ, ल भन्नु।
त्यो सेन्सिटिभ इन्डेक्समा थिच्यो, त्यहाँ तल दाहिनेपट्टि हेर एडभान्समा कतिवटा र डिक्लाइनमा कतिवटा भने त्यो सबै त्यो
41, अँ अँ।
एडभान्स भएको भने त्यो इन्डेक्स बढ्यो, 41वटा बढ्यो, 30वटा घट्यो, त्यो पाँचवटा
अँ। यहाँ त यत्रो हुँदो रहेछ त नि, अस्तिसम्म त 10वटा मात्र हुन्छ भन्थ्यो त यहाँनिर।
कहाँ 10वटा त्यो सबै कम्पनी जसको पुँजी 3 अर्बभन्दा के 2 अर्बभन्दा माथि, 1 हजारभन्दा माथि सेयर होल्डर छ।
कतिवटा हेर्नु त? 41, 41, 30, अनि त्यहाँबाट त्यसपछि भनेको पाँच, कतिवटा भयो त यो?
यो स्टकहरू चाहिँ सेन्सिटिभ इन्डेक्सभित्र भयो, इन्डेक्स
76वटा छ क्या त्यहाँ।
हो, 76, अँ।
सबै देख्यौ। अब
यत्रो।
त्यसमा सबै सेक्टरको छ जसको पुँजी।
हो, यत्रो हुँदो रहेछ त अनि अस्तिसम्म ब्याङ्क मात्र पर्छ भनेर खुइदिने हजुरहरू त हो नि सुरुमा आएर।
कसले फेरि बुझिदियो भने फेरि नचाहिने कुरा।
होइन, हजुरले होइन, हजुरले होइन, हजुरलाई भने होइन।
यति कुरोलाई डेटा होइन डेटा।
हेर अब त्यहाँ अब त्यो कम्पनीहरू पर्छ, त्यही कम्पनीहरूको चाहिँ मूल्य बढ्यो भने सेन्सिटिभ इन्डेक्स बढ्ने हो, त्यो कम्पनीको मूल्य घट्यो भने
हो, यो नोट गरेर राख्नु ल अब यो कुराहरू चाहिँ।
ए भेडा सर, भेडा सर, त्यहाँ हेर्नुभयो?
मुकाजीलाई नमस्कार।
हेलो हेलो भेडा सर,
देख्यो कि देखेन?
हजुर।
अब
त्यहाँ त्यो लिस्ट नेप्सेको वेबसाइटमा गएर लिस्टिङमा गएर त्यहाँ कम्पनी क्लासिफिकेसन भन्ने देख्नु भएको छ?
अँ। अँ। लिस्टिङ, अँ अँ।
कम्पनी क्लासिफिकेसन भनेर हेर्नु त त्यहाँ ए क्लास भन्ने छ नि।
अँ। अँ। अँ।
यो ए क्लासको 31वटा सबै चाहिँ यो सेन्सिटिभ इन्डेक्स क्यालकुलेट गर्छ यसले।
होइन, एक छोटाभन्दा बढी भइसक्यो फेरि यहाँनिर क्यालकुलेटर सेन्ट इन्डेक्समा बी क्लास पनि पर्दो रहेछ फेरि। यो लजिक
बी
सबै सेक्टरबाट पर्छ।
फेरि फ्लप खायो।
बी पर्दैन।
ए मात्रै होइन कि ए र बी होला I
यो लजिक।
मैले भने त क्याटेगोरी के अहिले भने नि क्याटेगोरी भाइ,
थिङ्क।
ओ, ए,
अनि
एक हजारभन्दा बढी
कसैलाई पनि थाहा छैन कि, कसैलाई पनि थाहा छैन हो यो। यो
तपाईँले डाटा
पहिला
मलाई थाहा
छैन भन्नुहुन्छ अनि
सुन नि यार,
छैन दाइ, मैले बुझ्न खोजे मात्र हो कि, यो कुरा चाहिँ बुझ्न खोजे मात्र है दाइ।
डाटा छैन भन्नुहुन्छ अनि तपाईँले स्टडी गर्नु छैन।
पहिला सुन न, 1000भन्दा बढी चाहिँ सेयर के अरे उस मान्छे सेयर होल्डर भएका, 2 करोडभन्दा माथि चाहिँ चुक्ता पुँजी 2 करोड किता है, फेरि 2 करोडभन्दा माथि भएका, 3 वर्षसम्म लगातार नाफा कमाएका र 100 रुपियाँभन्दा बढी पुँजी
अँ, हजुर। 31 40 भनेपछि 71, 71 र पाँच भनेको 76वटा कम्पनी पर्दो रहेछ।
यिनीहरूको चाहिँ त्यो अहिले त्यो क्याटेगोरीभित्र चारवटा क्याटेगोरीभित्र पऱ्यो क्या।
अँ। अँ, छ कम्पनी पर्दो रहेछ। यहाँनिर जहिले पनि के भन्छ भन्दाखेरि यो ब्याङ्कको मात्र पर्छ, ब्याङ्कको मात्र पर्छ भनेर। हो, यसरी बुझाउनु पर्यो नि त।
त्यही त भेडा भाइ, पहिला हेर्नु पर्यो, के हेर्नु पर्यो बुझाउने।
हेर्नु पर्यो होइन। अहिलेसम्म हजुरलाई थाहा थिएन, मुक्का दाइले आएर बुझाएपछि सबले बुझ्या हो यो कुरा चाहिँ। हजुरहरू डिबेट नगर्नु अहिले।
होइन, मैले त्यो मैले त्यो लिस्टिङ चाहिँ कहाँनिर छ भनेर भने मैले तपाईँलाई अघि लिस्ट भनिसकेँ त, 24को लिस्ट त मसँग छँदैछ नि।
अहिलेसम्म अहिलेसम्म हजुरहरूले बुझाउन सक्नु भएको थिएन। अहँ, अहँ, अहँ। अहिले अहिले आएर मैले भनेको भन्नु पर्दैन दाइ, मुक्का दाइले भनेपछि बल्ल बुझ्या हो सबले, नत्र अहिलेसम्म कसैले बुझेको थिएन हो।
होइन, ठिकै छ, मौका सरले नि भन्नुभयो, मैले खोजिरहेको थिएँ होइन, मैले भेटाएँ नि त अहिले।
अह। अब हो, यसरी बुझाउने हो कि कुरा मलाई बुझिनँ भनेपछि यसरी बुझाउने हो, बल्ल म मान्छु।
अनि तपाईँले छँदै छैन, डाटै छैन भन्नु मिल्छ त? स्टडी गर्नु पऱ्यो नि त।
होइन, तर हजुरलाई पनि थाहा रहन्छ नि त, मुक्का दाइले भनिसकेपछि बल्ल हजुरले जाने हो कि यो कुरा।
मलाई थाहा भएर मैले एक क्याटेगोरीको क्याटेगोरी मैले अघि भनिसकेँ त।
त्योभन्दा होइन हजुर।
अघि सुरुमै मैले के भने ल भन्नु त?
होइन हजुर, यस्तो हो। होइन, हजुरलाई थाहा भएको भए यसरी बुझाउनुहुन्थ्यो कि मुक्का दाइले जसरी हजुरले बुझाउनुहुन्थ्यो सुरुमा।
होइन, म त तपाईँले आफ्नो सेल्फ स्टडी गर्नुहोस्, खोज्नुहोस् भन्न खोजेको हो मैले।
यत्रो यत्रो होइन, अहिले आएर म टिचर हो, म टिचर हो, मैले त चेक गरेको भन्न मिलेन कि अहिले आएर।
तपाईँ
यो चाहिँ बुलसिट भयो, बुझ्नुभयो नि।
ए तपाईँ यहाँ क्लब हाउसमा आएर अनि तपाईँलाई खाना बनाइदिनु पर्ने, खुवाइदिनु पर्ने, सबै गराइदिनु पर्ने हामीले।
बरु मुक्का दाइले होइन, यस ए- यस्तो हो कि दाइ, यस्तो हो कि नजाने कुरा सिक्न मिल्छ क्या दाइ। त्यो सिक्ने हो क्या यहाँ आएर।
सिक्न मिल्छ। मैले सुरुमै भनेको थिएँ तपाईँलाई, यो क्याटेगोरीको चाहिँ कम्पनीहरू चाहिँ सेन्सिटिभ इन्डेक्स चाहिँ यसरी क्यालकुलेट हुन्छ भनेर मैले सुरुमै भने होइन।
अँ, अँ। हो।
अनि त्यसको लागि त कहाँ छ डाटा त खोज्ने होइन नि त।
हजुरले एक हजुर हजुरले जिरो, हजुरले यसरी बुझाउन सक्नु भएको छैन, धेरै बढी बोल्नै पर्दैन। अब आएर मैले यस्तो भनेको, मैले भनेको।
ल ठिकै छ, ठिकै छ, ठिकै छ। तपाईँ नै हनुमान, तपाईँकै पुच्छर लामो, तपाईँले लङ्का जलाएको भयो, सिधै।
बरु यस्तो भन्नु, मुक्का दाइले आएर बुझाउनु भयो, हामीले सबले कुरा बुझ्यौँ भन्नु पऱ्यो।
भएन त्यहाँ त्यसमा अब किन डिबेट गरिरहेको, सिधै त त्यो कुरा। अब
हो, मुक्का दाइले बुझाउनु भयो, बुझ्नु भन्नु भन्नु यसरी मैले नि बुझेँ मुक्का दाइले बुझाएपछि भनेर बुझ्नु।
अँ, ल सिधै।
धेरै डिबेट गर्नु पर्दैन, मैले भनेकै थिएँ भन्नु चाहिँ पर्दैन अब आएर।
अनि नभने भयो त, मैले भनेकै त हो त नि, भनेको कुरालाई भन्नु पर्यो।
ल ल, हजुर हनुमान, हजुरको पछाडि नाम भइहाल्यो नि, सक्यो।
अनि तिमी आएर पुरै।
अनि भेडा भाइ इन्डेक्स हेऱ्यो? ए ए भेडा भाइ यार, यतातिर डिबेट नगर्नु त। अर्को को हो त्यो हाम्रो सोजुवाला दाइ चुप लाग्दैछ। ओ भेडा, इन्डेक्स हेऱ्यो कि हेरेन भन त पहिला।
कुनको इन्डेक्स त नेप्सेको?
नेप्सेको के छ हेऱ्यौ, राम्रो छ?
नेप्सेको दाइ 34.50 भन्दा तल क्लोज नभएसम्म माथि नै जाने हो। त्यसपछि क्लोज तल भयो भने चाहिँ हामी जाने भनेको विकली ओपनिङ ग्याप, यो विकको ओपनिङ ग्याप पत्ता लगाउन आफै। अब म यो धेरै यो स्मार्ट एस मान्छेहरूलाई चाहिँ म दिँदिनँ लेभल कहाँनिर हो भनेर, आफै पत्ता लगाउनु। विक ओपन हुनुभन्दा अगाडि भएको ग्यापभन्दा तल जान्छ।
3400सम्म जाने अहिले चाहिँ?
के अरे के अरे?
अहिले चाहिँ 3400सम्म चाहिँ जान्छ मार्केट।
विकली यस्तो हो, 3450भन्दा माथि लेभल डेली लेभल डेली बेसिसमा माथि क्लोज भयो भने तल जाँदैन दाइ। 34.50भन्दा तल क्लोज हुने बित्तिकै जाने भनेको विकली ओपन ग्याप, यो विक ओपन हुनुभन्दा अगाडि बनाएको ग्याप, विक ओपन हुने बेलामा बनाएको ग्यापमा जान्छ। अनि त्यसपछि त्यहाँ त्यो लेभलमा कसरी प्राइसले ट्रेड
त्यो भनेको
के 34 50 भनेको के भेडा, मैले कुरै बुझिनँ।
गर्छ, अनि त्यसपछि लो।
2710तिरको ग्याप हो बाउ।
अँ?
2710तिरको ग्याप।
होइन होइन, उहाँ तल होइन त, विकली ओपन के यो अघिल्लो विक के यो यही विक ओपन हुने बेलामा ग्याप बनाएको थियो नि एउटा, सन्डे सन्डे बनाएको ग्याप के त।
अस्ति। ए,
हो, यो 34.50 तल क्लोज हुने बित्तिकै जाने भनेको त्यो लेभल हो। त्यसपछि अनि बल्ल त्यहाँ कसरी ट्रेड हुन्छ, अनि त्यसपछि बल्ल लोवर प्राइस हेर्ने हामीले त्यहाँ हो, त्यसरी हेर्ने हो कि लेभल लेभल अनुसार हेर्दै जाने हो नि त। भनेको बुझ्नुभयो कि भएन?
अँ बुझेँ, तल्लो ग्यापमा जाँदैन, माथिल्लो ग्यापबाट फर्किन्छ भन्नु खोज्यो होइन?
हँ? भन्न खोजेको कति दिन भयो 34.50 भन्दा माथि क्लोज भयो? चार्ट लगाएर हेर्नु त कति दिन भयो।
34.50मा त कहाँ क्लोज हो, कहाँ 34.50, केलाई 34.50 भनिरहेको छ हाइडो?
29 2934.50 के।
29 पर 34 भन्नु पऱ्यो नि।
अनि त्यो 34 हो।
हो, लास्टको बुझ्नु न दाइ यार, अहिले 29मा चलिरहेको छ। मैले फुल किन भन्नु पर्यो र हो यार, अलिकति स्मार्ट हो त स्मार्ट सेन्सेटिभ इन्डेक्स थाहा हुने मान्छेलाई त्यति 34.50 भनेको त थाहा हुनुपर्ने हो त फेरि।
3400 3400 भन्छ यार।
स्मार्ट मान्छेहरूलाई त स्मार्ट मान्छेहरूलाई यति पनि थाहा नहुने यार 34.50को लेभल। हेर्नु त कसरी क्लोज भएको छ यो।
34 पचास मार्केट इन्डेक्स 2950 3450 भनेर सबलाई कन्फ्युज बनायो। यस्तो अब।
कतिको होइन क्या यो हेर्नु होइन, 4 दिनको क्यान्डल हेर्नु क्या। कति मन्डे सन्डे चाहिँ रिजेक्ट भयो त्यो पोइन्टबाट। अनि त्यसपछि मन्डे, ट्युसडे, वेनसडे, थर्सडे कसरी क्लोज भएको छ? ओपन हुने बेलामा त्यही पोइन्टमा ओपन हुन्छ, क्लोज पनि माथि नै हुन्छ 34.50भन्दा माथि।
अब 34लाई चाहिँ 29 भन न यार, मान्छे झुक्छ क्या।
2934.50 ल।
ल।
बजार फर्स्ट टार्गेट 4500, सेकेन्ड टार्गेट 7000, थर्ड टार्गेट 15,000।
ए, यो मान्छेलाई फाल्नु नि आएर एकछिन तल यार। लजिक हुन्छ कि मार्केटमा त यार, त्यो ए 34 4000 भन्दैमा 4000 पनि हुँदैन हो। यति हो लजिक, सिम्पल छ लजिक, केही छैन। डेली टाइम फ्रेममा 34.50भन्दा माथि क्लोज हुनु पर्यो, भएन भने आउँछ कहाँनिर आउँछ भन्दाखेरि यो तल विक ओपन ग्याप भनेको यो कति हो? लो पोइन्ट भनेको सन्डेको लो ओपनिङ प्राइस भनेको कति हो? ओपनिङ प्राइस भनेको 2890, त्यहाँसम्म आउन पायो। अनि त्यसलाई अब ब्रिज हान्यो भने चाहिँ अनि बल्ल तल तल लेभल हेर्ने हो, नत्र हेर्ने होइन। इन्डेक्स हेर्ने बेलामा बरु इन्डेक्स हेर्न सोध्नु, म सिकाइदिन्छु। मलाई सेन्सिटिभ इन्डेक्सको बारेमा थाहा हुँदैन, म सोध्छु क्वेसन। थाहा नभएको कुरा त आएर सोध्न पाएँ नि त, बुझाउनु पर्यो यसरी मुक्का दाइले जसरी, भाइ यहाँ जाऊ, यहाँ गर, यहाँ गर, हेर यो हेर, सक्यो त। त्यो नाना थरी के अरे बुलसेट रिजन दिनै परेन कि तिमी यहाँ जाऊ, यहाँ जाऊ, यहाँ जाऊ छैन, कहाँ कहाँनिर जाने नि थाहा छैन फेरि बिचमा गएपछि। यस्तो मान्छेहरूले रिजन दिएर हुन्छ? मुक्का दाले जस्तो ट्याक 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 चुप्प लगाइदिनु, बोल्ती चुप लगाउनु पऱ्यो, बोल्ती बन्द गरिदिनु पऱ्यो एक लाइनमा। यहाँ जाऊ, यो भाइ यो हेर भनेपछि सक्यो, म चुप्प लागेँ त। त्यसो म केही बढी बोलेँ बोलिनँ। कहाँ जाने थाहा छैन, त्यसै बढी बढी रिजन दिनु खोजेर मात्र हुन्छ, थाहा नभएको कुरामा बढी बोलेर हुन्छ? भएको कुरामा बोल्नु पऱ्यो क्या दाइ। मैले भने त अब यो लेभल कहाँबाट आयो भन्नुहुन्छ भने कसैले सोध्नुहुन्छ भने म भनिदिन्छु फेरि। कसैले पनि सोध्नु हुँदैन।
भनिदेऊ, ट्याक्कै भनिदेऊ ल राजा।
हँ? के भन्नुहुन्छ भने हजुरहरू gap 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 गर्नुहुन्छ नि त यहाँ आएर।
भनिदेऊ कस।
हो, यसको लागि हजुरहरू यता पास्ट टाइममा जानुपर्छ है पहिला।
कहिलेतिरको?
कतातिर भन्दाखेरि जुलाई जुलाई 21 2025मा जानु, क्यान्डलमा जानुभयो मुक्का दाई? मुक्का दाईसँग बरु कुरा गर्नु मजा आउँछ बरु।
जुलाई 21, 2025 है पख ल। जुलाई
जानुभयो?
जुलाई 21 भयो, जुन, जुलाई जुलाई।
जुलाई 21 2025मा जानु।
21मा गएर अनि
ग- जानुभयो। अनि एक्काइस र त्यसपछिको बनाएको क्यान्डल भनेको 22को क्यान्डल हो कि होइन?
अँ, ठुलो क्यान्डल होइन?
अँ, ठुलो क्यान्डल यस्तो ल्याम्म क्यान्डल बनायो माथिपट्टि।
उम्,
यो क्यान्डल र यो क्यान्डलको बिचमा ओपनिङ र क्लोजिङको प्राइसको डिफ्रेन्स छ कि छैन हेर्नु त त्यहाँनिर।
फेयर भ्यालु ग्याप छ भन्नु खोज्यो होइन त्यहाँ? उम्,
होइन होइन, त्यहाँ ओ होइन के, यो 21को क्लोजिङ प्राइस र यो ठुलो क्यान्डलको ओपनिङ प्राइसको बिचमा डिफ्रेन्स छ एउटा। के पोइन्टमा ओपन भएको छैन के।
उम्।
देख्नु भएको छ? ग्याप छ यहाँनिर, कारोबार भएको छैन।
त्यहाँ त
हँ?
त्यहाँ ग्याप छ।
अँ, 21को क्यान्डल र 22को क्यान्डलको बिचमा चाहिँ ग्याप छ कि ओपनिङ हुने बेलामा कि माथिपट्टि ओपन भएको छ, यो क्लोजिङ प्राइसमै ओपन भएको छैन कि यो प्राइस।
उम्,
देख्नुभएको छ? अनि त्यसपछि अर्को क्यान्डल बनायो, 23मा बनायो।
उम्।
23माको ओपनिङ प्राइसको पनि यो सबै बिचमा ग्याप छ कि बडी एउटामा नि ओभरल्याप भएको छैन। देख्नुभएको छ? एउटाले एउटा क्यान्डल छोएको छैन क्या।
त्यहाँभन्दा पछाडि त साइडवेज क्यान्डलहरू छ त सबै।
अँ? के अरे के अरे?
साइड साइडवेज क्यान्डलहरू होइन र यो त अरू यो।
अब यहीँबाट सेल अफ हाने हो कि मान्छेले यहीँबाट सेल अफ हाने हो। यो ग्यापलाई हजुरले चार भाग लगाउनु भयो भने यो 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 21को क्यान्डलको ओपनिङ प्राइस र यो के अरे 23को ओपनिङ प्राइसलाई चार भाग लगाउनु भयो भने यहाँनिर हजुरलाई धेरै स्टोरी देख्नुहुन्छ क्या यो पोइन्टमा कसरी रियाक्ट भएको छ, कसरी सेल हाने, कसरी टोपी लगाएको हजुरहरूलाई यहाँनिर हो कि यो पोइन्टमा हो क्या दाइ।
अनि यो पोइन्टभन्दा पछाडि चार पाँच दिन चाहिँ त्यही ठाउँमा साइडवेज बस्यो, अनि फेरि त्यहाँभन्दा पछाडिबाट चाहिँ सेलिङ आयो।
एक दुई तिन हिलो हेर्नु, यो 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 कति भन्नुहुन्छ नि, 28 जुलाईको क्यान्डल हेर्नु त, ल्याम्म 50% लेभलमा आएर माथि स्वाट्टा हानेछ।
उम्,
यत्रो लामो विक बनाएको देख्नुभयो?
तल आएर तल आएर अनि
अँ बडी क्लोजै भएको छैन। त्यसपछि माथि गयो होइन।
उम्,
त्यसपछि जब जब यो 2031 31 2025मा यो लेभल ब्रेक भयो नि 50%,
उम्,
यो ग्यापको 50% ब्रेक भयो नि हो, यहाँनिर थियो कि हजुरहरूको मेन सेल पोइन्ट चाहिँ यहाँ टुप्पै क्याप्चर गर्न मिल्दैन नि त हामीले त। हो, यहाँनिर यो यो चाहिँ एकदम सेलिङ पोइन्ट थियो कि त्यो मार्केटको, बुझ्नुभयो?
अँ।
यसले दुईटा लेभल ब्रेक गरेछ, एउटा यो यो लामो विक बनाएको यसको 50% पनि ब्रेक गर्यो अनि यो ग्यापको 50% पनि ब्रेक गरेको हो कि। त्यसरी चाहिँ हो यहाँनिर सेलिङ सिग्नल आएको, त्यसपछि टोपी लगाएको कि। बुझ्नुभयो? जब म आएर यहाँ आएर रुममा के अरे सुभाष चन्द्र भट्टराईसँग झगडा गर्थेँ नि त्यति बेला यो रुममा आएर मलाई सबले ब्लक हान्थ्यो त्यति बेला। हो, यो यसरी हो कि दाइ, यसरी निकाल्ने हो कि यस्तो यस्तो पोइन्टहरू एकदम 50%, 25%, 75% लेभलहरू एकदम सेन्सिटिभ हुन्छ कि मार्केट प्लेसमा। मैले कति बुझाएँ, मैले बुझाउन सकिनँ होइन, त्यसको लागि सरी। कति बुझ्नुभयो?
अब के हुन्छ अब यो चाहिँ यो अहिले त त्यो त्यो लेभल हुन्छ ग्याप त यहाँ पनि बनाउँदै गइरहेको छ।
हो हो, यही लेभललाई तन्काउनु कि यहाँ यता अहिलेको पोइन्टमा तन्काउनु कि अब।
तर यो मैले फिक्स भोल्युम सेलिङ लगाउँदाखेरि त त्यो लेभलमा त्यत्रो धेरै सेलिङ त देखिँदैन त। कहाँनिर त्यो के हो?
होइन क्या दाइ, यही पोइन्टलाई यही ग्यापलाई अब तन्काउनु कि माथिपट्टि ग्यापको कुरा गर्नुहुन्छ हजुरहरू। ग्यापले कसरी काम गर्छ भन्दाखेरि पहाड यतापट्टि पछि पनि काम गर्छ कि हो। यो ग्यापलाई चाहिँ अब तन्काउनु, यो ग्यापको चार भाग लगाउनु भयो भने म एकचोटि यहाँ उसमा हालिदिन्छु त यार, यो म एकचोटि मेरो डिपीमा हालिदिन्छु ल, कुन ग्याप हो भन्ने कुरा सबले बुझ्नुहुन्छ अनि।
ल भेडाजी हालिदिनुहोस् त म नि भेडा।
हो। सही सही कुरो भयो भेडा भाइले।
मोड मोड भाइ, मोड भाइ।
अँ, मैले मैले
मैले हाल्न त हालेँ होइन, फिप पनि लगाएँ होइन।
अँ, मैले मैले कसरी कुन ग्याप लिइरहेको छु भन्ने कुराहरू चाहिँ
ए भनेपछि त्यही ग्यापको।
सिल्वेजी, मोड दिउ न यो भेडा भाइले, उसले हालिदिन्छ माथि नै।
म होइन होइन, मैले यहाँनिर एकदम एकदम फुल अन स्क्रिन हानेर म म हालिदिन्छु।
होइन,
म कसरी
भेडाजीकै डिपीमा हाल्नुहोस् त, भेडाजीको डिपीमा हाल्नुहोस् त।
मैले कुन ग्यापलाई हजुर यहाँ फेरि डिटेल चाहिन्छ कि त्यो यतापट्टि डिटेल चाहिन्छ कि यो तलको उस पनि आउँदैन फेरि।
डेट पनि आउँदैन।
भनेपछि यो ग्यापले चाहिँ अहिले रेजिस्टेन्सको काम गरिरहेको भेडा भाइ अहिले।
हजुर।
अहिले चाहिँ रेजिस्टेन्सको काम गरिरहेको ग्यापले चाहिँ अहिले।
ग्यापले अहिले रेसिस्टेन्टलाई चाहिँ सपोर्टमा कन्भर्ट गर्न खोजिरहेको हो कि लोवर टाइम फ्रेममा हेर्नुभयो भने।
अहिले त रेजिस्टेन्स गरिरहेको छ नि, तिन चारवटा क्यान्डल त्यहीँ क्लोज भयो।
हो, त्यहाँनिर कन्सुलेट भएर एकुमुलेट हानेर हो कि यो पोइन्टमा।
उम्।
तर त्यो 34.50 भन्दा तलको लेभलमा डेली बेसिसमा क्लोज भयो भने चाहिँ त्यो विकली 29, 34, 2934,
29.50 भन न राजा यार, कति 34? अँ।
2934.50 भन्दा तल डेली बेसिसमा क्लोज हुने बित्तिकै पोइन्ट पछि पनि दिइरहेको छु हो मैले, पोइन्ट अगाडिको मात्र होइन कि पोइन्ट पछिको लेभलहरू पनि दिइरहेको छु मैले। त्यसपछिको लेभलमा क्लोज भएपछि अनि बल्ल यो एकदम टेक्निकल कुरा हो क्या दाइ यो कुराहरू। यसमा त के नहुँदो रहेछ हो, यसरी हाल्नु पऱ्यो ल। हो, यो मेन ग्याप भनेको यो मैले कसरी मार्क गरिरहेको छु, यसलाई कसरी चार भाग लगाइरहेको छु हेर्नु है त ल। डिबीमा गएर हेर्नु ल। यो भनेको ओ नराम्रो आउँदो रहेछ फेरि यो। जुम गरेर हेर्नु ल यो डिपीलाई। अनि यो क्यान्डल भनेको चाहिँ कहाँको हो भन्दाखेरि यो क्यान्डल भनेको चाहिँ जुलाई 22को क्यान्डल हो। जुलाई 22, 2024को क्यान्डल हो यो। त्यहाँसम्म ब्याकमा चाहिँ जानु पऱ्यो हजुर। हो, यो क्यान्डल चाहिँ हो, डिपीमा गएर हेर्नु। अनि त्यसलाई चार भाग लगाउनु।
2889 आउन सक्छ हो भाइ? अब आयो भने
हजुर।
2889सम्म चाहिँ के आउन सक्छ भन्नुभयो?
त्यसको लागि यो 34 2934.50 चाहिँ डेली बेसिसभन्दा तल क्लोज हुनु पऱ्यो कि अनि बल्ल आउँछ क्या दाइ। त्यो नहुन्जेलसम्म आउँदैन। कति दिन भयो यहाँ माथि क्लोज भयो हेर्नु त, यो रातो क्यान्डल बन्ने दिनमा धरि माथि गएर क्लोज भएको छ कि त्यो
उम्,
भनेको अर्थ यहाँ आउँदैन क्या दाइ। मलाई चाहिँ बेसिकली म चाहिँ आउँदैन भन्नेमा हो, तर क्लोज भयो भने चाहिँ त्यहाँ आउँछ भन्ने कुरा हो।
उम्।
तर मलाई चाहिँ पर्सनल्ली मलाई चाहिँ चाहिएन, त्यहाँ आउनु परेन, म चाहिँ नआओस् भन्ने चाहन्छु।
माथि माथिबाटै जान्छ यो चाहिँ अहिले।
माथि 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 माथिबाटै जानु पऱ्यो कि मेरो लागि चाहिँ, किनकि चार दिनसम्म क्लोज हुन सकेन भने चाहिँ त अब अर्को दिनमा आएर किन क्लोज हुने हो र? चार दिनसम्म धरि क्लोज हुन नसकेपछि अब पाँचौँ दिनमा आउनु त भएन नि त।
अँ, अब
मलाई चाहिएन कि त्यो, म हेर्न चाहिनँ कि मलाई हेर्नै मलाई मनै पर्दैन कि त्यो आयो भने।
आउनु आउनु सक्छ भने। ए,
त्यसरी बुझ्नु कि, लजिक बुझ्नु कि। त्यो क्यान्डल हेर्नुभयो कि भएन?
ठिक। हेरिसकेँ।
हेर्नुभयो कुन कुन चाहिँ क्यान्डल हो भन्दा?
बुझिसकेँ त्यो ठुलो।
कुन क्यान्डललाई युज गरेर हजुरहरूलाई पहिला 2900 लेभलमा पुग्ने बेलामा सेल गरेको रहेछ भन्ने कुरा बुझ्नुभयो नि?
हुने बाबु, फेयर भ्यालु ग्याप भनेर।
फेयर भ्यालु ग्याप भन्दा नि यो अर्कै खाले ग्याप हो त, यसलाई भन्छ सस्पेन्सन ग्याप भन्छ यसलाई।
ठुलो ठुलो दुईवटा क्यान्डलको बिच।
बेसिकली फेयर फेयर होइन, फेयर भ्यालु ग्याप किन यसलाई भन्दैन भन्दाखेरि त यहाँनिर बिचमा भोल्युम इम्ब्यालेन्स भन्ने थाहै थाहा छैन हजुरलाई?
अँ,
एकदमै जान्न मन लाग्यो भने म सिकाइदिन्छु।
भोल्युम इम्ब्यालेन्स हुन्छ।
भोल्युम इम्ब्यालेन्स किन छ भन्दाखेरि दुईटा क्यान्डलको बिचमा भोल्युम इम्ब्यालेन्स छ कि, त्यही भएर यसलाई चाहिँ फेयर भ्यालु ग्याप भन्दैन, यसलाई सस्पेन्सन ब्लक भन्छ। किनकि भन्दाखेरि यहाँनिर यो क्यान्डलमा नि एउटा भोल्युम इम्ब्यालेन्स छ, माथिको क्यान्डलमा नि भोल्युम इम्ब्यालेन्स छ। भोल्युम इम्ब्यालेन्स भनेको चाहिँ बडी बडी क्लोज नभएको क्यान्डलहरू हो, बडी बडी ओभरल्याप नभएको क्यान्डललाई चाहिँ भोल्युम इम्ब्यालेन्स भन्छ। यहाँ माथिपट्टि त्यसको तेस्रो क्यान्डल पनि भोल्युम इम्ब्यालेन्स, तलपट्टि नि भोल्युम इम्ब्यालेन्स छ। त्यही भएर फेयर भ्यालु ग्याप हेर्ने बेलामा चाहिँ यो दुईवटा क्यान्डललाई पनि कन्सिडर गर्नुपर्छ कि भोल्युम इम्ब्यालेन्सलाई। यसलाई चाहिँ सस्पेन्सन ब्लक भन्छ।
त्यो इम्ब्यालेन्स भएको क्यान्डललाई त्यो अर्को चाहिँ त्यो टुप्पो बनाएको क्यान्डलले खाएर पछि फर्केपछि मान्छे झुक्कै क्या हो यसमा?
खायो भन्दा पनि त्यहाँनिर रिजेक्सन दियो भन्ने कुरा हो।
तल आएर रिजेक्सन खाएर फेरि माथि हरियो क्यान्डल बनाएपछि त।
त रिजेक्सन किन खायो भन्दाखेरि मान्छेहरूले चाहिँ के भन्छ भन्दाखेरि विक गयो भने कन्सिडर गर्छ, तर हामीलाई चाहिँ बडी क्लोजर चाहिन्छ कि दाइ कन्फर्मेसनको लागि। विकले मान्दैन कि, किनकि विक भनेको चाहिँ लोवर टाइम फ्रेममा ग्यापै हो कि फेरि, बुझ्नुभयो नि? जस्तै डेलीमा विक हो भने त्यो एक आवरमा ग्याप हो कि त्यही क्यान्डल। त्यही भएर हामीलाई बडी कन्फर्मेसन चाहिन्छ कि जहाँ गए पनि बडी चाहिँ क्लोज हुनु पर्यो भन्ने टाइपको चाहिन्छ हामीलाई।
ओके, thank you.
हजुरले भनेको यो फेयर भ्यालु ग्याप हो त है, त्यो मैले माने। तर यसको अर्को परिभाषा चाहिँ के हो भन्दाखेरि यसलाई सस्पेन्सन ग्याप किन भन्छ भन्दाखेरि यसको यो भोल्युम इम्ब्यालेन्स छ यहाँ तलपट्टि पनि, यो तिनवटा क्यान्डलको बिचमा हेर्नु त भोल्युम इम्ब्यालेन्स छ नि, बडी क्लोज भएको छैन नि दुइटा। त्यहाँनिर धेरै कारोबारै भएको छैन कि, बाइङ सेलिङ अफर गरेकै छैन कि मार्केट प्लेसमा।
त्यो आवरली क्यान्डल लाउँदा?
डेलीमा जुम गरेर हेर्नु नि त्यसलाई हजुरले, एकदम नजिकबाट हेर्नु त, जुम गरेर जुम आउट गरेर हेर्नु त एक्लै।
तर आवरलीमा जाँदाखेरि चाहिँ यसलाई लगभग आधी चाहिँ मिटिगेटेड गरे जस्तो देखिन्छ त यार।
होइन त, तर यस्तो हो, तर हायर टाइम फ्रेमको प्रोस्पेक्टिभ धेरै ठुलो हुन्छ नि त दाइ लोवर टाइम फ्रेमको भन्दा। हामीले डेलीलाई मान्ने कि वान आवरलाई मान्ने त? हामीले त मान्नु त डेलीलाई मान्नु पर्यो।
उम्,
डेली भन्दा नि विकलीलाई मान्नु पर्यो फेरि ठुलो।
अँ।
विकली भन्दा नि ठुलो मन्थलीलाई मान्नु पर्यो। त्यस्तो हुन्छ क्या, त्यो सिनारीहरू पनि हुन्छ दाइ, त्यसरी नै हेर्नुपर्छ। तर डेलीमा हेर्नु यो ग्याप किन लिएको भन्दाखेरि हजुरहरूले जुम आउट गर्नुभयो भने बुझ्नुहुन्छ। मेरो डिपीमा गएर हेर्नुभयो भने यो ग्यापलाई किन लिएको, अनि यसको 50%भन्दा माथि क्लोज भयो भने माथि पनि जाने हो, तल क्लोज भयो भने जाने हो भनेको पहिला सुरुमा आउने भनेको अस्तिको विकको ग्यापमा आउने हो। That's it, simple छ लोजिक, केही पनि गाह्रो गाह्रो छैन क्या। अनि यो ग्यापलाई अब यो विकली अब यहाँ यो 50%लाई यसलाई तल हानेपछि अनि बल्ल यो ग्यापमा आयो भने अनि बल्ल यो ग्यापमा कसरी ट्रेड गर्छ त्यो हेर्ने। त्यसपछि तल तलको लेभल हेर्ने, एकैचोटि तलको लेभल हेर्ने होइन कि लेभल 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 अनुसार हेर्दै जाने हो कि हामी।
अबको ग्याप पोइन्ट भनेको 2880तिरको पोइन्टमा एकचोटि हेर्नु पऱ्यो, आइहाल्यो भने खतम होइन।
त्यसको लागि सुरुमा 34 2934.50 डेली बेसिसमा चाहिँ ब्रिच हुनु पर्यो, क्लोजिङ तल दिनु पर्यो, अनि बल्ल त्यो पोइन्ट हेर्ने। त्यो क्लोज नहुने जेलसम्म नहेर्ने, माथि हेर्ने।
त्यो चाहिँ कुन क्यान्डलको भयो यो? उको क्यान्डलको, यो हरियो क्यान्डलको चाहिँ क्लोजिङ प्राइस हो 2942 point.
त्यो होइन, यत्रो देखायो दाइ, यो के अरे यो यो यो- यो यताबाट लिएर आएको भनेर कति भने जुलाई 22को क्यान्डलबाट लिएर आएको भनेर त्यसको त्यसलाई चार भाग लगाएर लिएर आएको।
अहिले अहिलेलाई आजको ओपन प्राइस भन्दा तल झर्नु भएन।
ओपन प्राइस भनेर तल हो त्यो हो। तर यो कहाँबाट आयो भन्दाखेरि यहाँबाट आयो कि आउन चाहिँ कहाँबाट आएको भन्दाखेरि चाहिँ जुलाई 22बाट आयो हो कि जुलाई 22 2024को क्यान्डलबाट आयो कि यो चाहिँ डिराइभ चाहिँ त्यहाँबाट आयो।
हो हो।
त्यसरी बुझ्नु पऱ्यो कि।
अब कन्क्लुजन के हो त भेडा भाइ? मार्केट के हो कन्क्लुजन?
अब सरल भाषामा अब यो कसरी कहाँबाट आयो हजुरलाई बुझ्न छैन भने चाहिँ सिम्पल भाषामा भन्दाखेरि हजुरहरूलाई कहाँ लेबलै चाहिएको भने चाहिँ यो 2934.50 daily बेसिसमा क्लोज भएन भने चाहिँ माथि नै जाने हो। तर 3239.50 भन्दा तल क्लोज भयो भने यो विकको ओपनिङ ग्याप भनेको पत्ता लगाउनु गएर कहाँनिर हो, त्यहाँनिर आउँछ सुरुमा। अनि त्यो लेभल ब्रिच भएपछि बल्ल तल्लो तल्लो लेभलहरू हेर्दै जाने, नत्र नहेर्ने। तर सुरुमा ब्रिच हुनुपर्ने पोइन्ट भनेको 293.50 भन्ने डेली बेसिसमा क्लोज डाउन हुनु पर्यो। बुझ्नुभयो? यत्रो दिएँ यार, एक घन्टा दिन सक्ने यार मैले त फेरि।
बुझ्यो भेडा भाइ छर्लङ्गै भयो।
यस्तो बुझ्ने भएन कि मलाई एकदम यो क्यान्डलस्टिकको बारेमा मलाई एकदम पढाउन मन छ भन्दा म पढाइदिन्छु, एक घन्टा चाहिँ पढाइदिन्छु दाइ।
हो?
दुई दुई तिन घन्टै पढाइदिन्छु।
वाइल्ड
इन्ट्रेस्ट हुने मान्छेहरूलाई चाहिँ म पढाउँछु, क्वेसन सोध्ने मान्छेहरूलाई चाहिँ। के भयो के भयो।
वाइल्ड ग्याप निकालिदियो सही।
होइन हजुरहरू होइन क्या, यहाँ मैले ग्याप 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 भन्नुहुन्छ अनि यो हो, त्यही कुरा बुझाउन मन लाग्यो कि यो पहिला पहिलाको ग्यापहरू नि म्याटर गर्छ, सबै ग्यापहरू फिल हुँदैन हो। यो हजुर जब यहाँनिर यो के अरे सर्किट हानेको ग्याप किन फिल हुँदैन भन्नुहुन्छ भने त्यसको लागि त्यो पनि बुझ्न चाहनुहुन्छ भने म सिकाइदिन्छु है फेरि यो ग्यापमा किन आउँथेन भन्दाखेरि लजिक।
ल के छ सरहरू बुझ्ने हो भन्नुहोस् ल।
बुझ्ने हो म ल भन्नु ल च्याटमा एसएसएसएस लेख्नु ल।
च्याटमा दिनुहोस् त। ल ल।
अँ, त्यस्तो किन भोटिङ गर्नु पर्यो राजा? सुनाइदेऊ अब टेन्सन नलिकन।
बुझ्ने बुझ्ने, आज शुक्रबार, आज के अरे थर्सडे हो, भोलि कारोबार छैन, पर्सि नि शनिबार भयो।
कसम।
ल बुझ्ने, ल ल बुझाउँ।
बुझ्ने ल विकली चार्टमा जानु ल हजुर सबजना विकली चार्टमा जानु पर्यो त्यसको लागि जानुभयो भने यस भन्नु है त।
ओके।
यस्तो कुरा बुझाउनु त म यस्तो रमाइलो लाग्छ फेरि।
यस।
त्यसको लागि हजुरहरू जुलाई 6को क्यान्डलमा जानु 2025को।
यस। 25को जुलाई सिक्सको क्यान्डल जुलाई सिक्स यस आयो सन्डे यस।
अँ, ए आउनुभयो सन्डेको।
हो, हो।
अनि त्यसपछिको क्यान्डल भनेको सन्डे जुलाई 13को क्यान्डल छ।
अँ थर्टिनको क्यान्डल छ।
देख्नुभयो त्यसमा ग्याप छ।
अँ छ, त्यो विकलाई काउन्ट नगर्ने होइन नि त?
त्यो ग्याप होइन, यो विकली ग्यापै हो कि विकली क्यान्डलमा विकली ग्यापै हो कि यो चाहिँ बुझ्नुभयो?
अँ, बुझेँ बुझेँ। अँ।
हो यो ग्यापलाई चार भाग लगाउनु अब ठेउनाथि चानेर।
अ- अघि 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 जस्तै होइन ल मलाई मलाई एकैछिन दियो त।
अघि जस्तै होइन अँ।
कफी आयो, यसो कफी पनि खाँदै गर्छु।
अँ, अँ। यस्तो बुझ्ने चाहने मान्छेहरूलाई त म एकदम बुझाउनु मलाई एकदम इन्ट्रेस्ट लाग्छ है फेरि पढाउनु चाहिँ कस्तम भने।
ल त ल पढाइहाल त कहाँ रे? कुन चाहिँ जुलाई कहिले गरे?
यो ग्याप किन फिलफिल हुँदैन भन्ने कुरा के।
छ, जुलाई 6 र 13को क्यान्डल हेर्नुहोस्।
जुलाई पहिलेको 25को?
जुलाई 6।
जुलाई 6 र 13को।
अँ, विकमा है त।
विकलीमा।
ए अँ ल।
यो ग्यापलाई चिन्ह लगाउनु अथवा चार भाग लगाउनु।
उहुँ, उहुँ।
फेबोनाचीमा फेबोनाचीमा हजुरले फेबोनाचीको सेटिङ चेन्ज गरेर 1, 25, 0.25, 0.75, 0.50 अनि 1 1 0 राख्नु। त्यो भनेको चार भाग लाग्छ कि त्यसपछि फेबोनाचीमा। बुझ्नुभयो? एउटालाई चार भाग लगाउने तरिका चाहिँ त्यो हो बेसिकल्ली। स्ट्यान्डर्ड डेभिएसन भन्नु त अथवा म्याथमेटिक्स हामीले पढेको हो सबैले। यो ग्यापले सब नोटिस गर्नुभयो यो ग्यापहरू।
यो बुझ्न नपरेहरूले चाहिँ लिभ क्वालिटी गर्ने है साथीहरू, यहाँ ठुल्ठुलो पाप गर्नु पर्छ। गर्नु हुँदैन नि फेरि।
हो, अनि त्यही चार्टमा अगाडि हेर्नुहुन्छ भने, त्यही विकली चार्टमा कि अगाडि हेर्नुहुन्छ भने यो हेर्नु, यस्तो भास्ट छ कि यो टपिक होइन, यस्तो भास्ट छ यो टपिक, हजुर फिदा हुनुहुन्छ कि यो कुरा सुनेर। त्यति ग्यारेन्टी चाहिँ म दिन्छु है। यो ग्याप देख्नु, यो ग्याप नोटिस गर्नुभयो सबले? मलाई नि अलिकति एन्सर दिनु न, अनि म त्यही अनुसार अगाडि बढ्दै जान्थेँ। यो ग्याप
ए बाबु, मैले खाँदैछु यार, मैले ज्ञान
यस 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 यस।
अँ दिनुभयो?
मिलेन क्या यहाँ।
देखेँ देखेँ देखेँ।
अँ देख्नुभयो यो ग्याप होइन? त्योभन्दा अगाडिपट्टि हेर्नु यो ग्याप। त्यसपछि त्योभन्दा अलिकति लेफ्टमा हेर्नु, यहाँ एउटा स्विङ हाई छ। कति भन्दाखेरि मार्च 2को क्यान्डल हेर्नु, 2025को क्यान्डल
मार्च 2को रातो क्यान्डल।
देख्नुभयो स्विङ हाई।
अँ, स्विङ।
त्योभन्दा पनि अझै यतापट्टि हेर्नु, यहाँनिर एउटा रातो क्यान्डल एउटा हरियो क्यान्डल बनाएको छ होइन?
अँ, कहिलेको?
त्यही कति भन्दाखेरि अगस्त 11 2024को।
23को। ए, 24मा पुगिसक्यो तिमी।
अँ अँ 11 अगस्त 11 2024मा जानुभयो नि।
जुन, जुलाई, अगस्त 11 24। अँ।
अँ, त्यसपछि रातो क्यान्डलले झ्याम्मै ब्रिज गर्दैछ क्या यसमा, देख्नु भएको छ? यो हरियो क्यान्डललाई यो रातो क्यान्डल झ्याम्मै ब्रिज गर्दैछ, खाइदिएको छ कि एकैचोटिमा खाइदिएछ कि केही केही ल्याङ ल्याङ लुङ लुङ केही पनि छैन कि एकैचोटि खाइदिएछ कि यसले।
उम्।
हो, नेप्सेमा जहिले पनि रिभर्सल हुने बेलामा यस्तै हुन्छ। डेली चार्टमा हेर्नु, जहिले पनि यही वाला सिनारी मात्र बनेर हुन्छ। एउटा हरियो
अगस्त 13 कि अगस्त 11 भेडाजी?
अगस्त 11। यस्तो खाले सिनारी पछि नै आउँछ, यसलाई नोटिस गर्नु ल। यो सिनारी, यो क्यान्डललाई हेर्नु, यस्तो खाले क्यान्डल रिभर्सल हुने बेलामा जहिले।
भेडा भाइ, यो कतिको एकुरेसी आइरहेछ यो मैले नि हेरेँ हेर्नलाई होइन। यो विगत कतिको मिलाएको छ यो?
होइन, यो डेली चार्टमा, डेली चार्टमा नि यस्तै। यो भनेको बायर र सेलरहरू बराबर भएको काण्ड हो कि यो। उनीहरूले हातेमालो गरेको हो, यसरी बुझ्नु कि यो क्यान्डलले बायर र सेलरहरू के हात मिलाएर के गुड गुड टु गो भनेर भने जस्तो टाइपको हो कि यो। ह्यान्डसेकिङ गरे हो कि बायर र सेलरहरूले। नत्र एउटै क्यान्डल ल्याम्बो बनाउने अनि अर्कै हरियो के रातो क्यान्डल ल्याम्मै हानिदिने कुरा हुँदैन नि त दाइ, कुनै पनि कहाँ हुन्छ ल भन्नु त, कहाँनिर छ त्यस्तो काण्ड? रिभर्सल हुने बेलामा हो नि त, यो यहाँबाट खस्यो अनि यो हजुरको मार्च 2को क्यान्डलले त्यही पोइन्टमा आएर किन यो तल झर्नु परेको छ त नि? अनि त्यही पोइन्टमा यत्रो विक बनाएर झरेछ। त्यसपछि अब हामी अब टपिकमा आउँ है त। हो, यो कति भन्दाखेरि यो चाहिँ हल्का डेमो देखाएको यो यो
भेडा भाइको दिव्य ज्ञान आज चाहिँ एकदम खुसी लाग्यो है मलाई। मैले आज एउटा नयाँ कुरा सिक्ने मौका पाएँ है।
यस्तो खाले
धन्यवाद भेडा भाइ।
यस्तो खाले सिनारीहरू हजुरले रिभर्सल हुने बेलामा जहिले पनि डेली चार्टमा अथवा विकली चार्टमा देख्नुहुन्छ हुन्छ क्या। रिभर्सल हुने बेलामा यही सिनारी हुन्छ। एभ्री टाइम रिभर्सल हुने बेलामा नेप्सेमा यही सिनारी हुन्छ हुन्छ एभ्री डे, कि डेलीमा हुन्छ कि विकलीमा हुन्छ। यो अहिले मैले देखाएँ नि जुन सिनारी यो हुन्छै हुन्छ, जहिले पनि हुन्छ यो। अब जानु यहाँनिर जानु। यो कहिले भन्दाखेरि जुलाई 6को विकली यो ग्यापमा जानु। यो क्यान्डललाई कसरी युटिलाइज गरेछ हेर्नु।
जुलाई
डेली अब यसलाई मार्क गरेर डेली चार्टमा जानु। अब हाई टाइम फ्रेमबाट लोवर टाइम फ्रेममा जानु। अनि त्यसपछि यो अनि हजुरले हेर्नुहुन्छ भने जनवरी 2025 26को यही डे यो विकलीको ग्यापमा यही खाले सिनारी बनाएको छ कि बनाएको छैन? अघि विकलीमा बनाएको क्यान्डल टाइपको रिभर्सल हुने बेलामा हेर्नु त, विकलीमा बनाएको क्यान्डल डेलीमा बनाएको छ कि बनाएको छैन? त्यस्तै सेम क्यान्डल नोटिस गर्नुभयो?
कुन डेटमा एकचोटि फेरि भनौँ त।
त्यो अघिको ग्याप हजुरले नोटिस गर्नुभयो कि भएन? विकलीबाट जानुभयो कि भएन? विकलीको त्यो ग्यापलाई नोटिस गर्नु पहिला सुरुमा।
हजुर हजुर अँ।
त्यो माथि जानेको डेली ग्याप भनेको जुलाई 6को 2025को र 13को ग्यापलाई पहिला नोटिस गर्नु। यसलाई चाहिँ हाइलाइट गर्नु, यो दुईटा ग्यापलाई बडी टु बडी हाइलाइट गर्नु, क्लोज र ओपनको।
देखियो भेडा भाइ, देखियो, सेम सेम प्याटर्न छ ल।
अँ, अनि डेलीमा जानुभयो भने त्यही क्यान्डल बनाएको छ कि बनाएको छैन? सेम अघि विकलीमा बनाएको क्यान्डल।
ठ्याक्कै त्यो चाहिँ जनवरी 25।
ट्याक्कै हो। अनि त्यसलाई चार भाग लगाउनु भयो भने, चार भाग लगाउनु भयो भने, चार भाग लगाउनु भयो भने यो डेलीको यो कति भने जनवरी 29को क्यान्डल चाहिँ यो 50% नै पुग्न सकेको छैन कि 75%बाटै फर्क्या हो कि। अनि त्यसपछि रिभर्सल पायो कि हामीले लोवर हाफमै के यो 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 पुरै ग्यापको 50% नै पुग्न सकेन भने चाहिँ एकदम एकदम विक रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो नि त हजुरले।
उम्,
बुझ्नुभयो?
उम्।
कसरी विक रहेछ भन्दाखेरि 50% नै पुग्न सकेन, 75%बाटै भने तलकै क्वार्टरबाट फर्क्यो भनेपछि।
2756वाला ग्याप चाहिँ विक भयो भन्ने कुरा भयो बाबु।
हजुर।
त्यो 2756वाला ग्याप चाहिँ विक भयो, 50-75%बाट फर्क्यो भन्ने कुरा भयो।
अँ,
ओके।
यहाँबाट फर्किने बेलामा के तर डेलीमा माथि क्लोज भयो मैले माने होइन, तर विकलीमा भएको छैन कि। हायर टाइम फ्रेममा जानुहुन्छ भने हुँदैन कि त्यहाँनिर क्लोज, लामो विक मात्र बना हुन्छ कि। बुझ्नुभयो?
हो, यस लामो विक मात्र छ।
हो, विक बनाउँछ डेलीमा, तर हायर अनि अनि डेली टाइम फ्रेममा चाहिँ रिभर्सल सिग्नल दिइरहेको छ। त्यो जुन अघि विकलीको मैले फर इक्जाम्पल देखाएँ नि यतापट्टि, सेम प्याटर्न यहाँनिर बनाइरहेछ, रिभर्सल प्याटर्न।
उम्।
यो भनेको बायर र सेलरहरूले हात मिलाएको ठाउँ हो कि। ओके, गुड टु गो भनेर के। यो यो के अरे
यो अहिले माथिको अहिले यो माथिको लेभलमा बनाइरहेको प्याटर्न होइन?
होइन यहाँ सब हजुर विकलीको टाइम फ्रेममा बनाएर हो कि दाइ। यो एकदम कम्प्लिकेटेड छ कि दाइ, यो बुझाउन हुन्छ नि हल्का यो क्याचअप गरिरहने मान्छेहरूले सक्छ होइन, त्यो अब अलिकति छुट्ने बित्तिकै अब म बुझाउनै सक्दिनँ क्या दाइ। बुझ्नुभयो नि, म विकली टाइम फ्रेमबाट आइरहेको छु क्या सबै कुराहरू। बुझ्नुभयो मैले भनाउँछु, बुझ्नुभयो कि भएन?
पहिले भेडा भाइ, पहिले अमृत दाईलाई सोधेँ त।
अँ?
अमृत दाईले त्यो ग्याप बनाउनु भयो कि भएन त्यो उसमा विकमा, विकली चार्टमा?
अँ? अँ अँ, विकली चार्ट जुलाई उसबाट बनाउनु भयो कि भएन भन्ने कुरा हो क्या।
सतीश सतीशजी बनाइ बनाइ बनाइ।
हो, त्यो ग्यापलाई चार भाग लगाउनु भयो कि भएन?
हो बनाए।
भाग लगाउनु भयो। त्यो फिबोनाची।
अनि त्यो डेलीमा आएर हेर्नुहोस् अनि ठ्याक्कै त्यहाँनिर देखिन्छ।
अँ, डेलीमा ठ्याक्कै यो यतापट्टि बनाएको जुन विकलीमा बनाएको प्याटर्न छ माथिपट्टि, त्यो यहीँनिर बनाएको छ क्या त्यही प्याटर्न रिभर्सल हुने बेलामा। बुझ्नुभयो? अब यहाँसम्म गुड हो।
Okay okay.
Good. जब ब्रेकआउट हान्यो नि, ब्रेकआउट सर्किट हान्ने बेलामा कहाँबाट हान्यो ल भन्नु त ल? त्यही पोइन्टलाई हजुरले तानिरहनु भएको छ भने हजुरले देख्नुहुन्छ सर्किट हान्ने बेलामा कहाँबाट हान्यो? जब अस्ति के अरे सरकार बन्ने हो त अथवा के के बेलामा सर्किट हान्थ्यो अरे एक लाख अस्ति भर्खर सर्किट हान्थ्यो नि।
2758बाट।
हो, त्यो पोइन्ट कहाँ कुन पोइन्ट रहेछ त?
राशिदले चुनाव जितेपछि।
ओ, कहाँ कुन पोइन्टबाट हाने रहेछ दाइ सर्किट?
2713बाट हानेको छ ज्यापै।
त्यही पहिलाको पोइन्टबाट हाने हो। कहाँनिरको पोइन्ट भन्दाखेरि विकलीको यहाँबाट हाने हो, यो ग्यापबाट। बुझ्नुभयो कहाँबाट सर्किट उस हानेको? यताको पोइन्टबाट हाने हो क्या, यही ग्यापबाट यो ग्यापलाई सर्किट हाने हो क्या एकैचोटि।
उम्।
त्यही भएर यो पोइन्टमा आउँदैन भन्ने लजिक चाहिँ त्यति हो दाइ, अरू केही पनि होइन। किनकि भन्दाखेरि यहाँनिर आएर यत्रो 50चोटि कारोबार भइसक्यो, बाइङ सेलिङ सबै भइसक्यो, तलमाथि तलमाथि हजारचोटि गरिसक्यो, अब यो पोइन्टमा आउनु पर्दैन भन्ने लजिक हो कि, त्यति हो कि लजिक।
भनेपछि अनि डेलीमा त अर्को पनि त्यो सानो ग्याप छ, यो पनि आउँछ आउँदैन?
कहाँबाट? कुन?
त्यो 2800, 2876।
यताको हो, यसको लागि हो। यो ब्रिज हुनु पऱ्यो कि twenty 2934.50 bridge भएपछि बल्ल यहाँ आउँछ कि क्लोजिङ तल दियो भने, नत्र आउँदैन।
twenty eight ninety. ओके।
क्लोजिङ प्राइस हेर्नु पऱ्यो।
ओके, भनेपछि यहाँ एउटा अर्को तानिदिएँ मैले ल।
यस्तो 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 कुराहरू यहाँ माथिबाट ग्याप कुन फिल हुने हो। यहाँ हेर्नु त, यहाँनिर हो। यो पोइन्ट किन आउँदैन भन्दाखेरि यहाँ 50चोटि कारोबार भइसक्यो। यहाँबाट माथि गयो, तल आयो, तल आएर 50चोटि बाइङ सेलिङ सबै भइसक्यो। अब यहाँ आउनुपर्ने जरुरत छैन क्या हामीलाई, माथि नै जाने हो भने चाहिँ जिन्दगी आउनु पर्दैन यहाँनिर। यहीँनिर बाहिर सेलरले हात मिलाइसक्यो त अनि रिभर्सल भएन, दुईजनाले हात मिलाएर एउटै प्याटर्न हुन्छ जहिले पनि। त्यस्तै प्याटर्न हेर्न छ भने यो पोइन्ट पनि हेर्नु ल, डेली चार्टमा हेर्नु, फेब्रुअरी 2023मा हेर्नु, फेब्रुअरी 2023, 2026मा हेर्नु, त्यसमा सेम प्याटर्न छैन रिभर्सलको प्याटर्न डेलीमा रिभर्सल हुने बेलामा, हिर्किने बेलामा। डेली चार्टमा जानु त दाइ, सतीश दाइ, 2023को वरिपरि जानु त।
बिसबाट सिधै 23मा पुर्याइदिने।
दुई हजार दुई होइन होइन, फेब्रुअरी 23, 2026को के एउटै क्यान्डल होइन त यो रिभर्सल क्यान्डल हेर्नु त, एउटै सिनारी होइन।
ए 23, 23।
विकलीमा डेलीमा देखेको कुरा सबै एउटै भइरहेछ नि यहाँनिर डेलीमा।
हो, अँ,
अँ, एउटै प्याटर्न हो कि भन्छ नि।
हो हो।
यस्तो यस्तो सिग्नेचर हुन्छ कि प्राइस एक्सनमा, यस्तो चाहिँ पत्ता लगाउन सक्नु पर्यो, बुझ्नु पर्यो। डेलीमा पनि त्यही हो, विकलीमा पनि त्यही हो। त्यसपछि बत्या हो त, त्यसपछि त कसैलाई वेट पनि गरेन। यसपछि त यो प्याटर्न पछि त
सर, त्यो भेडा सर, त्यो प्याटर्न स्याटर्नको त कुरा बुझियो कि यसले के भन्छ चाहिँ त्यो क्लियर भनिदिनु न, प्याटर्न स्याटर्न त्यो।
एउटा रातो क्यान्डल। हो, त्यही त्यो यो भनेको यो सेलर र बायरहरू हातेमालो गरे हो कि बराबर भयो कि इक्वल इक्वल भयो कि।
होइन, त्यो हामीलाई मतलब भएन, मार्केट अगाडि जान्छ कि पछाडि जान्छ त्यो चाहिँ क्लियर भनिदिनु।
अबको सिनारी, भोलिको सिनारी भन्नु पऱ्यो कि कस्तो भन्नु पऱ्यो? के हो क्वेसन चाहिँ मैले बुझिनँ। अब भोलिको सिनारी त मैले भनिरहेको छु दाइ, यो 34.50 भन्दा माथि क्लोज भयो भने माथि जान्छ, हुइकिन्छ, भएन भने यो ग्यापमा आउँछ। अनि यो ग्यापमा कसरी भनिरहेको छु त अहिलेदेखिबाट
सुन्नु सुन्नु न भेडा सर, तपाईँ जन्मिँदाखेरि आकाशमा पानी परेको थियो।
बिहानदेखिबाट।
आज आकाशमा पानी पर्यो भनेर तपाईँले त्यही कोइन्सिडेन्स भन्न मिल्छ? अब भोलिको यो फ्युचर हुन्छ, म जन्मेको अब 6 महिना पछाडि यस्तो भएको थियो, अब त्यही हुन्छ भनेर प्रेडिक्सन गर्न मिल्छ?
सरी, I'm sorry, I'm sorry दाइ। हजुर पत्ता लगाउनु आफ्नो आफ्नो उपाय पत्ता लगाउनु, आफै एनालाइसिस गर्नु market. I'm sorry for you. म हजुरलाई सम्झाउन सक्दिनँ दाइ, I'm sorry. त्यो मेरो गल्ती है, यस्तो तर्क राख्ने मान्छेहरूलाई चाहिँ I'm sorry दाइ, मैले हजुरलाई सम्झाउन सक्दिनँ। प्लिज आफै बुझ्नु, आफै मास्टर गर्नु मार्केटको बारेमा। मैले हजुरलाई सिकाउनु पनि सक्दैन यति।
होइन, हामी टेक्निकल नलेज नजान्ने मान्छेलाई चाहिँ कसरी बुझाउनुहुन्छ भन्न खोजेको।
अँ, मैले सक्दिनँ।
नजानेपछि किन बुरुक्क बुरुक्क भएको त फेरि को हो, को साथी हो?
मैले सक्दिनँ दाइ, हजुरलाई म सक्दिनँ।
नजाने भएपछि किन बुरुक्क भएको त फेरि?
म सक्दिनँ दाइ, हजुरलाई म बुझाउन सक्दिनँ। ठिक छ दाइ, I'm sorry.
गजब Answer भेडा चाहिँ गजब गजब।
होइन, टेक्निकली नजान्ने मान्छेलाई अलिकति सिम्पल भाषामा बुझाउनु भनेको मात्रै हो क्या मैले।
अर्को अर्को होइन, हामी सुन्नु।
यति दाइ, यति भन्दा नि सिम्पल भाषामा मैले कसरी बुझाउँ के दाइ यार, यत्रो
म जन्मेको बेलामा पानी परेको थियो।
तपाईँलाई आउँदैन भने तल के गर्नु त पहिला लिभ क्वाइटली गर्नु त पहिला।
इक्जाम्पल।
ए स्याक हामी काम नगरौँ न।
हजुरले फलो
यो को लुसिफर भन्ने के हो यो?
होइन होइन कि हजुरले फलोअपै गर्नु भएन कि।
बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पा बिँड। हजुरबाबु देखेको पाला देखेको हो त।
अ- हजुरले फलोअपै गर्नु भएन कि, यत्रो एक घन्टा अगाडिदेखिको कुरा हजुरले फलो नै गर्नु भएन कि लास्टमा आएर।
होइन, म जस्ट म जस्ट जोइन भएको थिएँ।
हो, त्यही भएर हजुरले नबुझे हो। ठिक छ दाइ।
सरी, त्यो नबुझेकोमा म क्षमा माग्छु।
हजुरले अगाडिबाट फलो गरेको भए मिठो इक्जाम्पल बुझ्नुहुन्थ्यो, सबले बुझिसक्नु भयो।
होइन, पानी परेको केसमा पनि मिल्छ नि भन्दिनँ भेडा। असारमा जहिले पानी पर्छ र हामी धान रोप्छौँ होइन, भोलि त जहिले असार।
ल धन्यवाद है भेडाजी, धन्यवाद है यो फ्रुटफुल जानकारीको लागि धन्यवाद है धेरै धेरै।
होइन, यस्तो यो यो मेरो चाहिँ यो चाहिँ यो चाहिँ मेरो इन्टरनल उस हो क्या दाइ। मैले चाहिँ यसरी एनालाइसिस गर्छु मार्केट, मैले हजुरहरूलाई त्यही अनुसार भने मात्र हो कि अरू केही पनि होइन क्या। त्यति भने हो मैले मैले चाहिँ यसरी हेर्छु है मार्केटलाई भनेर हजुरहरूलाई भन्न खोजे मात्र हो। हजुरहरूले नै यसरी हेर्नुहुन्छ, स्टडी गर्नुहुन्छ भने गर्नु भन्न खोजे मात्र हो। That's it. अरू हजुरले बुझ्नुहोस् नबुझ्नुहोस्, मैले बुझाउन सकिनँ भने माफ गरिदिनुहोस्। होइन, ठिक छ।
होइन, त्यो बुझाइरहेको बेला आएर डिस्टर्ब चाहिँ नहुनुहोस्। जाने छ भने अर्को ज्ञान दिनुहोस्, तपाईँले पेल दिनुहोस् होइन उसलाई। हामी सुन्न तयार।
यो लजिक पनि ठिक छ क्या एक हिसाबले। अब बुझ्नेले बुझे, नबुझ्ने बुझेन।
उम्, कति
अब यो पर अपर भन्ने गीत गाउनुभन्दा त यस्तै केही सिकाउँदाखेरि सिकिन्छ नि।
त्यही हो, यस्तो हो आफ्नो।
धेरै धेरै कुरा धेरै यस्तै ठिक छ, नलेजेबल कुरा हो नि त यो त, बुझ्नेले बुझ्ने।
अँ, नबुझ्नेले अब डिस हान्ने।
छान्ने बुझ्न कोसिस गर्ने हो नि भेडाजी, कहाँ छान्ने।
त्यही त।
होइन सर, मैले मेरो डिफिटको कुरा त मैले एक्सेप्ट गरिसकेँ त। मैले त्यसमा मैले मेरो डिफिटलाई मैले ठुलो भनेको छुइनँ त, मैले डिफिट गरिसकेँ त।
होइन होइन, दाइ डिफिट हुनु पर्दैन दाइ। हजुरको छुट्टै लजिक छ भने भन्नु, हामी पनि सुनिदिन्छौँ। एक घन्टा म सुनिदिन्छु हजुरको लजिक दाइ, कसैले नसुने नि म सुनिदिन्छु। ल लजिक दिनु हजुरले।
होइन, म भर्खर आएको थिएँ, माइक खोल्ने बित्तिकै के अरे ऊ क्लब हाउस खोल्ने बित्तिकै तपाईँ बोल्दै हुनुहुन्थ्यो अनि त्यो टेक्निकलको कुरा गर्नुभएको थियो। म त्यो त्यति नबुझेर मैले क्वेसन मात्रै गरेँ हो सर, भइहाल्यो।
होइन होइन, कस्तो कस्तो सिग्नेचर हुन्छ प्राइस एक्सनमा भन्ने कुरा मात्र भने हो मैले। एकदम एकदम नेप्सेको इन्डेक्समा चाहिँ एकदम हुन्छ नि, एकदम भिजिबल हुन्छ कि त्यो सिग्नेचरहरू, जहिले एउटै सिग्नेचर हुन्छ कि दुईटा थरीको सिग्नेचर हुन्छ, एउटा एक थरीको भयो अनि अर्को अर्को थरीको भयो। मैले सबैको सिनारीहरू मैले भन्दैछु कसरी रिभर्सल हुन्छ, के हुन्छ, कसो हुन्छ भने सिग्नेचर चाहिँ एउटै हुन्छ फेरि जहिले पनि। त्यति हो।
भेडाजीसँग अस्ति कुरा भएको थियो नि होइन यो विषयमा?
को दाइ है फेरि खोइ खोइ नाम भन्नु त।
भेडा, म रवि रवि।
अँ अँ अँ।
अस्ति बेलुका दुईजना मात्रै यसो बसेर एकछिन कुरा भएको थियो नि होइन?
अँ, भएको थियो भएको थियो भएको थियो दाइ।
अँ,
यसो सिग्नेचरहरू हुन्छ प्राइस एक्सनमा पत्ता लगाउन सक्नु भयो।
म अलि अलि ढिलो आइपुगेछु क्या।
उम्। मिठो मिठो सधैँ एउटै सिग्नेचर हुन्छ, दुई थरीको सिग्नेचर हुन्छ, त्यो चाहिँ पत्ता लगाउन सक्नु पऱ्यो रिभर्सल हुने बेलामा। विकलीमा हेर्नुभयो भने चाहिँ जहिले एउटै सिग्नेचर हुन्छ फेरि विकली चार्ट लगाउनु भयो भने चाहिँ सेम सिग्नेचर हुन्छ एभ्री टाइम। विकली चार्टै लगाएर हेर्नु, जहिले रिभर्सल हुने बेलामा एउटै सिग्नेचर सिग्नेचर मात्र हुन्छ। अब यो सिग्नेचर अब मैले भनेको सुन्न चेन्ज हान्ने भन्ने मात्र हो, नत्र चेन्ज हान्दैन, यो सक्दैन। प्रत्येक टाइम सेम सिग्नेचर। रातो क्यान्डल बन्ने बित्तिकै त्यसलाई हरियोले ब्रिच हानिदिइहाल्यो भने ड्याङडुङ विकलीमा रिभर्सल। हरियोलाई रातोले ब्रिच हानिदिइहाल्यो भने ड्याङडुङ रिभर्सल। सिम्पल छ त हौ लजिक। वान क्यान्डल सेल भनेर चल दिन्छ नि मान्छेहरूले, लजिक चाहिँ त्यो हो क्या। तर कहाँनिर बनाइरहेछ त्यस्तो क्यान्डल भन्ने कुरा चाहिँ पत्ता लगाउनु पर्यो। ए कान्छो ब्रो भन्ने चाहिँ यहाँ तल बसेर सान्ने। खै दिनु न त हजुरको नि सुन्नु न त ल एकछिन हजुरको लजिक पनि सुनौँ त। तल तल बसेर म्याच हान्ने चलपल दिने मान्छेहरूलाई सुनौँ त ल हजुरको लजिक एक लाख बढी बढी बोल्ने लजिक सुनौँ ल। एकछिन सुनौँ न हजुरको सिल्भरको पोजिसन के भयो सुनौँ त ल। सिल्भरमा गाँड गुलती भयो होला। सिल्भर गोल्डमा सिल्भर गोल्डमा त दाइ एउटा एकदम मिनिमम कन्ट्र्याक्ट अहिले हान्नुभयो भने नि हजुरको गाँड मस्काइदिन्छ क्या। त्यस्तो छ क्या अहिलेको कन्डिसन मार्केट प्लेस। अनि त्यस्तोमा ट्रेड गर्न खोजेर जान्ने बाटो भएर ट्रेड गर्न खोजेर हुन्छ सर्ट र लङ हान्दै। अहिलेको कन्डिसनमा ट्रेड गर्ने, कुन कन्डिसनमा ट्रेड गर्ने, कुन कन्डिसनमा ट्रेड नगर्ने भन्ने कुरा थाहा हुनुपर्छ कि। त्यो कन्डिसनमा अझ यहाँ के अरे क्रुड ओइल सर्ट हान्ने मान्छेहरू नि भेट्छु मैले त फेरि यहाँनिर क्लब हाउसमा। हाँसो लाग्छ यार, क्रुड ओइल सर्ट हान्ने लङ हान्ने मान्छेहरू अहिलेको कन्डिसनमा कति मूर्ख होला क्या मान्छेहरू। क्रुड ओइललाई सर्ट हान्ने लङ हान्ने अहिलेको कन्डिसनमा, ओ my God. लाग्छ। रिक्स थाहा नभएको हो कि रिक्स नबुझे हो कि के हो कि यस्तो मान्छेहरू। ल ल दाइहरू बोल्नु यार, म डिस्टर्ब गर्दिनँ, म गएँ। तर त्यो क्रुड ओइल र उसलाई सर्ट सर्ट लङ हान्ने मान्छेलाई चाहिँ बोलाउनु त माथि एकछिन ज्ञान दिन लगाउन एक लट अनि थाहा।
अहिले दसैँ आज नवमी, भोलि भर्खर खाने आज रहेछ क्या। अब हामीले आजको भोलि खाने हो। त्यही आज खान नपाएको त्यही भन्नु पर्ला। अब नेपालीले फेरि चैते दसैँ भन्ने, भोलि आजै खाने। घाँटी दुखेर बर्बाद भएको छ यार। त्यो दुई दिन होटलको खाजा खाएको दिउँसो केही खानु नहुने होटलको यार। एक दिन सुक्खा रोटी र तरकारी, त्यसो त्यो तरकारीमा त्यो मसला के हाल्छन्, तेल के हाल्छन्। एक दिन त्यो के अरे समोसा चाट